समुद्र सर, सबै ठिक छ होइन?
हजुर, सबै ठिक छ,
कस्तो फिल भइरहेछ मसँग बस्दाखेरि आज?
एकदम कम्फर्टेबल, बवाल।
कम्फर्टेबल? के अरे बस्न त हामी बसिरहेको हुन्छौँ नि त होइन, यो तरिकाको बसाइ अर्कै हो कि है,
धेरै छोटो समयमा धेरै बसेको मान्छेहरूमा हामी पर्छौँ होला।
हामी परिन्छ होइन। हो यार, कस्तो कस्तो टाइलेक भनिदिनु भयो हो नि यार। हामी छोटो समयमा नजिक हो नि होइन, भयो नि होइन राम्रोसँग।
लगभग 2-3 महिना त भयो होला, धेरै नै भएन।
लाइक आफ्टर बिटेन भनौँ न अझै बिटेन त्यो बेला सायद मेरो फर्स्ट
आफ्टर मिटिङ हो, होलीको चिठी पठाएपछि हो क्या।
मैले हो त्यहाँभन्दा पहिला भिटेनकोमा चाहिँ हाम्रो शङ्कर दाइले पठाउनु भयो मलाई,
त्यति बेला मैले पठाएको थिएँ।
त्यति बेला पछि तपाईँको आएको थियो। त्यो बेला मेरो नाम पनि सचेर आएको थियो यार, पहिला मिस्टर कुलोही भनेर आएको थियो होइन। त्यो पनि मलाई त्यस्तो चाहिँ हो होइन, मलाई त्यसमा मेरो नाम किन बिगारिदिस् भन्ने त्यो भएन कि, तर पछि चाहिँ कसले चाहिँ सच्याएछ टाइपको चाहिँ भएको थियो कि।
त्यो तपाईँको ब्रान्ड हो नि त।
एनिवे, माल्टाको फर्स्ट पोडकास्टमा आज तपाईँहरूले देख्न सक्नुहुन्छ मिस्टर समुद्र भट्टराई होइन। नचिन्ने माल्टामा नचिन्ने कमै छन् समुद्र सरलाई।
Thank you ma'am.
कतिले चिन्नु नहोला पनि होइन, सबैले चिन्नै पर्छ भन्ने पनि छैन र चिन्नु भएको पनि छैन भने पनि हजुरलाई नचिन्नेहरूको लागि हजुरको आफ्नो एउटा परिचय हुन्छ नि सामान्य।
नमस्कार, म चाहिँ समुद्र भट्टराई, विगत 2 वर्षदेखि माल्टामा छु। मेरो घर चाहिँ रूपन्देही सैना मैना, भन्दाखेरि बुटोल भनिन्छ तर सैना मैना हो एक्ज्याक्टली चाहिँ।
हो हो,
त्यही नै हो।
ठिक छ यार। माल्टाभन्दा पहिला दुबई है, 5 वर्ष
दुबई 5 वर्ष, 2017बाट 2022सम्म।
हो यार। हामी माल्टालाई पो हामी माल्टामा पुरानो भइयो, तर तपाईँहरूको र मेरो वैदेशिक सँगसँगै रहेछ भनौँ न।
वैदेशिक रोजगार
म 2017मै होइन,
17को मे 18मा।
त्यस्तै हाम्रो अलिक पछि पछि, तपाईँभन्दा अलिक पछि नै रहेछु म, त्यस्तै थियो। अनि कस्तो भइरहेछ सर माल्टाको बसाइ?
ठिकै छ, तर सुरुमा आउँदा चाहिँ अलिकति गाह्रै फिल भएको थियो।
हो
आउने बित्तिकै डकुमेन्टेसन यताउता अब थाहा हुँदैन नि त, त्यसैमाथि ट्याक्सीमा आएको डकुमेन्ट कति चाहिन्छ त तपाईँलाई थाहा छैन।
अनि हो टेन्सनै
अब ट्याग बनाउन जा, कसलाई सोध्नु, त्यति बेला नेपाली 22मा ड्राइभरमा आउने अलिक कमै थियो, त्यति बेलाबाटै स्टार्ट भएको थियो।
कमै थियो, भर्खरै भर्खरै स्टार्टिङ भएको थियो हो
अब कसलाई सोध्नु, के गर्नु,
होइन?
लास्ट गाह्रो हुने क्या ट्यागको लागि क्या। अरूभन्दा नि मैले 2 महिनापछि एप्लाई गरेँ हो कि ट्याग, थाहा नभएर।
हो है
पुलिस रिपोर्ट नेपालको अनि दुबईको गाह्रो छ नि त।
हो।
अब हामीले जस्तै नयाँ नेपाली भेट्यो भने हामीले भनिदिन्छौँ क्या, तर धेरैले चाहिँ त्यो कुराहरू सेयर गर्न चाहँदैन।
पहिला पहिला अहिले चाहिँ बरु प्रायः अलिकति फ्रेन्डली टाइपको मान्छेहरू भेट्छु मैले होइन सर। भर्खरै हामी सुरुमा आउने बेलामा त यार लाइक मान्छेहरू अब हामी त नेपाली भनेपछि बोल्न खोज्छौँ नि त विदेशको ठाउँमा होइन।
एकदम
त्यो बेला यार अब कोही कोहीको आचरण पनि हुन्छ नबोल्ने टाइपको होइन, तर त्यो अब मैले हामीले बोलाउँदा बोल्नै पर्छ भन्ने त छैन होइन।
छैन,
तर पनि यार नेपाली भनिसकेपछि विदेशको ठाउँमा अलिकति हुन्छ नि त एउटा झुकाव होइन, कतिमा त्यो एटिट्युड हो कि अब कोही कोहीको बानी होला, जे होस् खैर स्वभाव त्यस्तो होला के होला त्यसो हो नि।
स्वभाव त्यस्तै हुन्छ।
तर आजभोलि त फ्रेन्डली भेट्छु मैले प्रायः मान्छेहरू गाडीमा।
आज यस्तो हो, अब त्यो त्यही त हो, व्यवहार हो क्या सबै। अब स्वभाव मान्छेको कसैलाई बोल्न मन लाग्छ, कसैलाई बोल्न। म चाहिँ जोसँग नि फ्याङफुङ हो होइन, तपाईँलाई थाहा छ नि त।
त्यही भएर त समुद्र समुद्र भइरहेछ नि होइन, नामै काफी छ है कतिलाई त समुद्र होइन।
अनि
अब त्यो के भन्नु, यो नामको कुरा चल्दाखेरि सरलाई सोधेँ मैले, कसरी राखियो यो नाम चाहिँ खास समुद्र भनेर कसले राखिदिनु भएको थियो?
समुद्र भन्ने चाहिँ खासमा मेरो ठुलो मम्मीले राखिदिनु भएको अरे, मम्मीले पनि होइन, अब ठुलो मम्मीको मेरो बुवाको दाई, अब दाईको वाइफ भनेपछि उहाँको गाउँमा चाहिँ समुद्र भन्ने चाहिँ एउटा एकदम के औनी खाने पैसा भएको, यो केटाको पनि त्यस्तै हुन्छ है भनेर त्यो टाइपले।
ए ठुलो मम्मीले। ए ठुलो बुवाको नाम चाहिँ समुद्र, ए ठुलो बुवाको दाईको नाम चाहिँ समुद्र।
नाइ नै भन्नाले त्यो गाउँमा चाहिँ एकजनाको नाम रहेछ, त्यो हिसाबले राखिदिनु भयो।
ए राइट राइट। ए त्यो लागु भएको छ त्यो?
भइरहेछ केही हदसम्म, बाँकी धेरै बाँकी छ नि बल्ल।
हुन बाँकी नै छ कति कुराहरू होइन, भर्खर त आधा आधीमा पुग्दैछौँ हामी होइन।
अनि
एनिवे यार ठिक छ यार। जस आज मैले स्पेसल्ली हाम्रो भ्युवर्सहरूलाई पनि भन्न चाहेँ, विगत पहिल्यैबाट हामीलाई एकदम म्यासेजहरू अब मेलहरू आइरहेको हुन्छ कि पोडकास्टमा चाहिँ यस्तो मान्छेलाई बोलाइदिनु होइन, त्यो नराम्रो टाइपले के छ त्यो पैसा खाइदियो, यो गरिदियो त्यो गरिदियो भनेर। म हजुरहरूलाई स्पेसल रिक्वेस्ट गर्न चाहन्छु, त्यसको लागि हामीले पोडकास्ट खोलेकै होइनौँ होइन।
हामी कुनै जर्नलिस्ट पत्रकार होइनौँ होइन। तपाईँहरूले त्यस्तो सोचेर चाहिँ ल लिएर आएर यसको पर्दाफास गरिदिनु पऱ्यो, यसले यति पैसा खाइदियो भन्नुहुन्छ, प्लिज त्यो तपाईँहरूलाई गुनासो छ, आफ्नो कुनै पनि कहानीहरू, आफ्नो कुनै पनि कथा त्यस्तो व्यथा केही छ भने हाम्रोमा निर्धक्क भएर आएर मलाई, हाम्रो भ्युवर्सहरूलाई तपाईँले सेयर गर्न सक्नुहुन्छ। तर त्यो टाइपको चाहिँ हामी नगरौँ, त्यसको लागि यहाँनिर पत्रकारहरू छुट्टै हुनुहुन्छ माल्टामा नै,
स्पष्टीकरण माग्नलाई हामी पत्रकार होइन नि त यार, होइन?
होइन नि त होइन। त्यो चाहिँ मैले भन्न चाहेँ सर, तपाईँले पनि थाहा छ नि त यी कुराहरू अहिले एकदम अहिले पछिल्लो क्रममा होइन, त्यस्तो छन्। तर तपाईँहरूलाई अब जस्तो अहिले माल्टामा अर्गनाइजरहरू पनि म्याक्सिमम् बन्नु भएको छ होइन, तपाईँहरूलाई अब आफ्नै कुनै प्रोग्रामको प्रमोसन गर्नु पऱ्यो भने पनि हामीलाई निर्धक्क भएर सम्झिन सक्नुहुन्छ। अब सबै ठाउँमा हामीले सम्झिन नसकिँदो रहेछ कि सर होइन, अब सबैलाई चिन्ने चिनजान पनि हुँदैन नि त होइन, देखभेट त प्रायः हुन्छ तर यसरी क्लोज भएर ल आउनुहोस् न भन्न मिल्ने कन्डिसन पनि हुँदैन होइन।
हो।
अस्ति हाम्रो आकाशको पोडकास्ट सकेपछि प्रोग्राम, त्यो प्रोग्रामै भ्याइसकेपछि हाम्रो दिदीहरूसँग जम्का भेट भयो कि मेरो शर्मिला दिदीहरूसँग।
ओके।
दिदीहरूले चाहिँ के गुनासो गर्नुभएको थियो भने उहाँहरूको झापाली समाजको चाहिँ ठुलै एउटा प्रोग्राम भएर चाहिँ कि यहाँ
ए अस्ति भर्खर अधिवेशन युरोपको।
अधिवेशन भएर चाहिँ झापाली समाजको, अनि बाहिरबाट नि आउनु भएको रहेछ टन्नै है। टु बी अनेस्ट भन्नुपर्दा हो कहिले कहिले भुलचुक पनि हुन्छ होइन, मैले त्यो मेरो ऊभन्दा थोरै बाहिर पनि भयो त्यो कुराहरू, मैले उहाँहरूलाई बोलाउनु पर्ने रहेछ भन्ने पछि उहाँहरूको कुरा सुनिसकेपछि कि मलाई त्यस्तो फिल भएको थियो, उहाँहरूले त्यो फिल गराइदिनु भएको थियो मलाई। तर कति कुराहरू यदि मैले बिर्सेँ होइन भने पनि हजुरहरूले याद दिलाइदिँदा नि हुन्।
यस्तो हो, त्यो कुराहरूमा चाहिँ के हुन्छ भने तपाईँ आफ्नै काममा हुनुहुन्छ, आफ्नो काम पनि गर्नुपर्छ, अनि प्लस त्यो टाइम निकालेर पोडकास्ट गर्ने हो नि त।
एक्ज्याक्टली के हो त्यो कुराहरू चाहिँ त्यो दिन मैले दिदीलाई भन्न बिर्सेँ यही कुरा होइन।
लाइक तपाईँसँग हाम्रो अब सायद भिटेनकोमा चाहिँ अब रोशनजीले सुरुबाटै कोअर्डिनेट गर्नुभएको थियो होइन, अनि त्यसपछि तपाईँले हाम्रो बाबालाई एडभर्टिजमेन्ट गर्नुभएको थियो नि त।
अँ हो हो अँ हो
तर होलीकोमा चाहिँ हाम्रो छोटो समय भयो, तपाईँसँग त्यति म क्लोज हुन पनि पाएको थिइनँ, त्यो क्लोजै भएको थिएन।
कसैले नि भन्नु भएन।
अनि त्यसपछि त्यो भन्ने उस पनि भएन, तपाईँ आफै व्यस्त हुनुभयो।
अँ अँ
तर त्यसमा आफूले दुःख मान्ने होइन क्या, आफूले पनि भन्ने हो नि त।
हो त्यही त
तपाईँलाई भन्दाखेरि तपाईँले नराम्रो सोच्ने होइन नि त यार।
हो नि हो नि। अनि मलाई त्यो कस्तो आफैलाई कस्तो गिल्टी फिल भएको थियो कि त्यति बेला उहाँहरूले तुलसी दाई आउनुभयो, तुलसी दाईको मैले वहीँ गएर त्यही प्रोग्राम भएकै ठाउँमा गएर उहाँलाई पिकअप गरेर यहाँ लिएर आएर यति सर्ट टाइममा हामीले त्यो सर्ट सुट गऱ्यौँ नि होइन।
थाहा छ मलाई।
अब भोलि बिहानको दाईको फ्लाइट थियो होइन, त्यो दिन प्रोग्राममा हुनुहुन्छ, दाईलाई त्यहाँ गएर पिक गरेर अब दाईले आफैले है टु बी अनेस्ट अब दाईले चाहिँ भाइ म तिम्रो पोडकास्टमा आउन चाहन्छु भनेर मसँग दाईको कन्ट्याक्ट डाइरेक्ट थिएन, रोशन सरलाई भन्नुभएको रहेछ, रोशन सरले मसँग कन्ट्याक्ट गरिदिनु भयो, म गएँ पिकअप गरेँ आएँ, केही उसै थिएन। त्यसको अघिल्लो दिन हामीले उसको सुट गरेको थियो कि सर आकाशको।
आकाश दाइको।
त्यति बेला चाहिँ राति आकाशको बेलामा ढिलो नै भएको थियो सुट गर्दाखेरि होइन, अनि ब्याट्रीहरू केही चार्जै थिएन। जब उहाँले भन्नुभयो त्यसपछि मैले ब्याट्री स्याट्री काम छोडेर ब्याट्री स्याट्री चार्ज गरेँ, बेलुका आएर चाहिँ सबै कुरा सेटअप गरेर हामीले सुट गर्न सफल पनि भयौँ। अब राम्रै पनि गयो। अहिलेसम्मको मेरो पोडकास्टमा सबभन्दा धेरै भ्युज गएकै उहाँको नै हो होइन। त्यो कुराहरूमा कहिले कहिले अब म आफैले पनि बिर्सिन सक्छु, अब साथीहरू सबैजना काममा हुन्छन् होइन, म आफै पनि कामबाट थोरै समय निकालेर चाहिँ यो गर्छौँ, पोडकास्ट सुट गर्छौँ। त्यति बेला तपाईँहरूको कुनै पनि त्यस्तो भिजन छ अथवा त्यस्तो कुनै छ बोलाइदिए हुन्थ्यो जस्तो हुन्छ भने निर्धक्क आफ्नो दाइ भाइ सोचेर होइन तपाईँहरूले नै भनिदिनु भयो भने मलाई पनि सजिलो हुन्छ होइन। मैले तपाईँहरूलाई बारम्बार भनि पनि रहेको हुन्छु कि सल्लाह सुझावको त खाँचो हुन्छ नि यहाँ होइन, सबै कुराहरू समेट्न पनि सकिँदैन,
अभियसली नै यार। अनि को के अरे त्यो तपाईँको पूर्ण भएर को जन्मिया हुन्छ भने?
त्यही भने। एनी यति कुरा चाहिँ म तपाईँसँग तपाईँ उता सेयर गर्न पाएँ होइन।
अनि ठिक छ।
ठिक छ। अनि वास्तवमा तपाईँ अहिले टिम डाइनामिकको सचिव होइन, के छ सर, राम्रो राम्रो भइरहेछ?
सचिव। एकदम राम्रो छ।
माल्टामा अर्गनाइजरहरूको कमी थियो र टिम डाइनामिक जन्मेको हो भनेर भन्नु पर्दाखेरि के भन्नुहुन्छ तपाईँ?
यस्तो हो, त्यो कुरामा चाहिँ के हो भने लाइक टिम डाइनामिक खुल्नुभन्दा अगाडि चाहिँ अब होला अब क्राउडको हिसाबले सक्सेस भएको इभेन्टहरू छ, लाइक प्रमोद खरेलको दाइहरूको धेरैको छ, तर भेन्यू तपाईँको आर्टिस्टलाई दिनुपर्ने कुराहरू त्यो भोलि बिहान माल्टाबाट अर्को ठाउँ गएर माल्टामा चाहिँ यस्तो झुर दुइटा स्पिकरमा गाएर आयो भन्ने नहोस्। त्यति बेलासम्म सायद समाजहरू अनि एउटा मात्र थियो सायद सगरमाथा थियो, अनि भर्खरै ब्लुहर्स ओपन भएको थियो। हामीले त्यो अनाउन्समेन्ट गर्ने भन्दा भन्दै ब्लुहर्सको आइहाल्यो। हाम्रो चाहिँ प्लानिङ पहिल्यैबाट थियो, फाल्ने भन्दा भन्दै अब हाम्रो चाहिँ लाइक हामी तिनजना थियौँ त्यति बेला। टिम डाइनामिकको नाम पनि हामीलाई के गर्ने कसरी गर्ने भन्ने पनि थाहा थिएन क्या। म, राजीव अनि त्यसपछि शङ्कर खत्री, हाम्रो प्रकाश दाईको सालो ऊ थियौँ। अनि हामी तिनजना बसिरहेको थियौँ। अनि म चाहिँ दुबईमै यो इभेन्टहरूको अब दाईहरूसँग नजिक थिएँ होइन। अनि त्यो भएको हुनाले अनि राजीवले नि कुरा निकालिहाल्यो, अनि शङ्करले नि कुरा निकाल्यो, ल गरौँ न त भन्ने टाइपको भयो। त्यसपछि हामी अलि अनम्याच्योर छौँ नि त होइन, हामीलाई सम्हालेर लिएर हिँड्ने मान्छे त चाहियो।
हो नि।
अनि त्यसपछि तपाईँको अध्यक्ष कसलाई राख्ने भन्ने भयो क्या। केटाहरूले भन्छ तँ बस, म भन्छु कहाँ मैले सबै चिज चाहिन्छ नि त। अध्यक्ष भनेको not a joke के, सबैलाई सम्हालेर लिएर हिँड्नु सक्नु पऱ्यो।
हो।
त्यत्तिकैमा हाम्रो शङ्कर दाईसँग भेट भयो।
ए।
दाई यसको कहानी एकदम उस छ क्या। दाईले चाहिँ म बस्दै बस्दिनँ, म गर्दै गर्दिनँ भन्नुभयो।
हो।
अनि त्यसपछि हाम्रो ठ्याक्क अनि टिम डाइनामिक नाम जुर्नुभन्दा अगाडि अगाडि मिटिङ बस्यौँ। अनि त्यो दिनै राति सबले सर्च गर्न थाल्यौँ क्या, नाम के राख्ने त भनेर। अब नाम निक्लेको थियो मातृभूमि जन्मभूमि होइन, हामी बाहिर छौँ, बाहिरकै टाइपले नाम राखौँ, त्यो त हामी भोलि बिहान अरू अरू हिसाबले पनि आफ्नो देशलाई चिनाउन सकिन्छ नि त भनेर। अनि त्यसपछि डाइनामिक इभेन्ट्स एन्ड स्पोर्ट्स थियो, हामीले त्यसलाई चाहिँ अगाडि टिम राखौँ न त भनेर टिम डाइनामिक राखेको। अनि त्यति बेला ठ्याक्कै अब हामी सुरुमै इभेन्ट गर्नलाई अलिक क्यापेबल थिएनौँ। अनि के गरेर सुरुमै नाम, अब नाम खोलिहाल्यो, नाम त बजारमा त तताउनु पऱ्यो। अनि त्यसपछि हामीले फुटबल गरौँ न त भन्यो। अनि त्यसपछि प्लेयर खोज्न लाग्यो।
ए
प्लेयर खोज्नलाई हाम्रो दामोदर भाइ, उसको एकदम उस छ क्या, योगदान छ टिम डाइनामिकमा। अनि उसले चाहिँ अब ऊ लियामा बस्ने, लियामा चाहिँ केटाहरू खेल्दो रहेछ। अनि त्यसपछि उसलाई फोन गरेर अनि मिटिङ सिटिङ गरेर अनि त्यसपछि उसँग गयो लियामा गएर अनि फुटबलको लागि प्लेयरको लागि। अनि त्यसपछि तपाईँको 6-7 जना भयो। ठ्याक्क खुकुरी कप आएको थियो फर्स्ट। अब फुटबल गर्ने भनिसक्यो। अनि अब त्यो टुर्नामेन्टमा नलग्ने कुरै भएन होइन, कसरी लग्ने त, हामीसँग अब पैसा पनि छैन होइन, सबै चिजहरू चाहिन्छ नि त। अब त्यति बेला चाहिँ हामी अब जे होस् दाइहरू, निरज दाई अनि हाम्रो सन्देश दाई फुड स्पोन्सर गर्नुभयो। अनि निरज दाईहरूले चाहिँ इन्ट्री फीको लागि गरिदिनु भयो। त्यति बेलासम्म हामीसँग फन्ड जेरो थियो।
जेरो थियो।
अनि त्यसपछि हामी आफै आफै उठायो। अनि त्यसपछि अब शङ्कर दाई त छँदैछैन, अब दाइले त कति गरे भने त्यो त अब उसै छैन। अनि त्यसपछि इन्ट्री गऱ्यो। अनि त्यसपछि इन्ट्री गरेर त्यो टुर्नामेन्ट चाहिँ बबालै खेल्यो क्या केटाहरूले। त्यसपछि नाम अझै एक स्टेप माथि चढ्यो, ल गर्नु पर्दो रहेछ है।
हो।
अनि खेलकुद हामीले टिम डाइनामिकको पेजबाट सुरुमै अनाउन्समेन्ट गर्दा पनि हामीले नेपाली खेलकुद तथा संस्कृतिलाई जगेर्ना गर्ने हिसाबले हेतुले खोलिएको हो भनेर गरेको क्या। अनि त्यसपछि त्यो टुर्नामेन्ट बबाले खेल्यो। त्यति बेला ठ्याक्क हाम्रो एकजना प्लेयर छ क्या, हाम्रो भाइ सौरभ,
खतरा। तपाईँले भन्नुभयो सौरभ भाइको।
अघिल्लो दिन ट्रेनिङमा आएको घरको चिना नि छैन हेर्नु है, हामीसँग चिना नि छैन। दामोदर गएर, दामोदर र राजीव सायद गएर लिएर आएको। फर्स्ट दिन ट्रेनिङ गऱ्यो, सेकेन्ड दिन टुर्नामेन्ट छ। अब मान्छे हेर्दा मल्टी जस्तो छ, कहाँबाट मल्टी उठाएर ल्याएको भन्ने भयो कि। अनि त्यसपछि उसलाई के भयो भने त्यसपछि उसले बवाल खेल्थ्यो क्या, बवालै खेल्थ्यो त्यो दिन बवालै खेल्यो हो। अनि त्यसपछि मान्छेहरूले अब त्यही त हो, राम्रो खेलेपछि अर्को टिमले तान्न खोज्ने, यताउति गर्ने, त्यो धेरै ल्याएर त्यही दिनै भाइ कहाँ यो भर्खर जन्मेको टिममा खेलिरह, आऊ हाम्रो टिममा भन्दै आएर कि।
ए
अनि भाइले हेर भाइ अब तिमी नयाँ छौ, अब खुट्टा तान्ने मान्छेहरू धेरै हुन्छ, अब यहाँ बसेर नि तिमीलाई आफूलाई राम्रो हुन्छ भने जाऊ, बट तिमी भर्खर छौ बुझ, पछिबाट जानु छ भने जाऊ भनेर भनेपछि कहाँ जान्छ दाइ, अब त कहाँ छोड्छ टिम डाइनामिक भनेर भन्छ क्या।
ए भाइले सौरभ हो, मैले हिजो।
अनि छ अनि यो टिम डाइनामिक फुटबलको चाहिँ छुट्याउनु नपर्ने नामहरू चाहिँ हाम्रो सुशील भाइ छ, के अरे लियामा बस्ने, अनि हाम्रो जनम दाई, उनीहरू चाहिँ एकदम क्या ट्रेनिङ होस् नहोस् केटाहरू पोल्यान्ड छ क्या अहिले, पोल्यान्ड पोर्चुगल छ स्टिल होइन, के भयो गेम, के अरे गेम किन नगर भनेर त्यस्तो क्युरियोसिटी देखाउँछ क्या।
ओके।
अनि एउटा युक्रेन दाई छ भने ऊ चाहिँ युक्रेनबाट हिन्दी माल्टा अरे क्या,
ए त्यो उसको बेला।
वारको बेलामा हो कि पहिलाको थाहा भएन।
हो।
नामै युक्रेनी क्या।
अँ
त्यो दाइ क्याप्टेन थियो पहिला, त्यो दाइको टाइम नमिल्ने भएर अनि अहिले चाहिँ हाम्रो क्लबको चाहिँ सौरभ छ।
अँ क्याप्टेन, ओके।
त्यही हो। अब यो अनि त्यसपछि इभेन्टतिर जानु पर्दा त भिटेनको सुरुमा बवालै भएको हो नि त।
हो
अब माल्टामा सायदै आजसम्म थिएन, अस्ति सबिन राईले ब्रेक गरिदियो, त्यो पनि च्यालेन्ज छ हामीसँग अब।
हो हो। अँ यार, यो भिटेनको कुरा आउँदै गर्दाखेरि त्यति बेला रोशन सरले मलाई राम्रोसँग सर अब गर्नुपर्छ है हुन्छ नि, त्यस्तो भइसकेपछि आफूलाई पनि कस्तो हुँदो रहेछ नि, एउटा मोटिभ मिल्ने कि हुन्छ मैले गरेर कसैलाई राम्रो हुन्छ भने अभियसली गरौँ न होइन, तपाईँ हामीले एकअर्कालाई सपोर्ट गरेर त अगाडि बढ्ने हो नि होइन भनेर। जस त्यो बेला तामाङ समाजको पनि के प्रोग्राम हुँदै थियो,
उस थियो के अरे तपाईँको के पर्व थियो, लोसार थियो क्या।
लोसार त्यो बेला मैले उहाँहरूको पनि त्यो अब उहाँहरूले हामीलाई रिक्वेस्ट गर्नुभयो यस्तो गर्दा कस्तो होला भनेर, ठिक छ त्यो त राम्रो हो नि भनेर उहाँहरूको लाइक स्याटरडेको प्रोग्राम थियो, फ्राइडे मैले भिडियो फ्राइडे हाल्छु, हजुरको सोमबार खिचेर मङ्गलबार एडिट गरेर बुधबार हाल्थेँ कि मैले त्यो चाहिँ, भनेको 3-4 दिन टाइम राखिदिएँ होइन।
गर्नुपर्छ गर्नुपर्छ, सपोर्ट गर्ने त हो नि।
हो नि, अब त्यसरी नै उहाँहरूले एउटा ल न हाम्रो पनि यस्तो छ गरौँ न भन्नुभयो भने अभियसली नि यार होइन, त्यो गर्न सकिन्छ।
स्योर।
अब हरेक ठाउँमा म आफैले सोच्नु पनि सक्दिनँ, कतिले मलाई भन्दा नि भन्नुहुन्न होइन, यो कुराहरू भयो। ठिक छ, भिटेनको प्रोग्रामलाई नै जोडौँ। त्यो बेला के थियो यार, भिटेन को अब एउटा भेन्यूको हिसाबले होइन, र नेसनल लेभलको कलाकार त्यहाँ त पहिला नि खतरा खतरा त आउनु भएको थियो होइन, प्रकाश सपुत, हाम्रो प्रमोद खरेल, राजु लामा त झन् दुईचोटि आइसक्नु भएको थियो होइन।
आउनु प्रमोद दाई।
तर भेन्यू एउटै हुन्थ्यो, फुटबल ग्राउन्ड क्या जिरा अर्फिम थिएटर होइन।
या जिरा।
त्यो जिराको हाम्रो एमसिदाको फुटबल ग्राउन्डबाट एक स्टेप माथि थियो कि त्यो अर्फिम होइन।
जिरा अर्फिम थिएटर
र अब त्यसपछि हाम्रो तामाङ समाजले चाहिँ उता पेमरुक होइन त्यहाँ लानुभयो।
सुइकी पेमरुक।
त्यसपछि लगत्तै भिटेनको भयो, जस क्लब भेन्यू राम्रो थियो तपाईँहरूको पनि, अब त्यो लोकेसन वाइज चाहिँ थोरै अपाई ठाउँ थियो मान्छेहरूलाई होइन, तर भित्र चाहिँ पार्टी गर्नलाई चिलाउटै थियो ठाउँ चाहिँ होइन। र तपाईँहरूले अघि तपाईँले भने जस्तै तपाईँहरूको रेकर्ड चाहिँ ब्रेक गरिदिनु भयो सबिन राईले। त्यो त सामान्य कुरा नि, एकजना सिङ्गरलाई होइन, स्लोमा गाउने सिङ्गरलाई त ब्यान्डले त अभियसली पनि पछाडि पारिदिन्छ नि।
होइन त्यो भन्दा नि यस्तो हो, त्यो क्राउडले भन्दा नि अब भेन्यू अब त्यो ट्रान्सपोर्टेसन यताउता बवालै भयो क्या।
हरेक कुराले भेन्यू बवाल होइन। र अहिलेसम्मको त्यो कुरा त न्युजमा त आएको होइन होइन। मैले सबिन राईलाई मैले फलो गरिरहेको छु, उहाँले एकचोटि त्योभन्दा पहिला चाहिँ एउटा पोर्चुगलको सेयर गर्नुभएको थियो आफ्नो फेसबुकबाट होइन, र माल्टाको सेयर गर्नुभएको थियो है। भनेको हामीले पनि हेर्छौँ नि त्यहाँ टिकटकमा कहाँ मान्छे कति थिए के थिए भन्ने कुराहरू। हाम्रो एकजना साथी पनि आउनुभएको थियो लास्ट टाइम क्रोसियाबाट, अर्गनाइजरकै टिमहरूबाटै होइन। त्यहाँ पनि त्यही 700-800को हाराहारीमा मान्छे थियो र जहाँ पनि त्यस्तै थिए मान्छे।
त्यही हो।
डेनमार्कमा थोरै 1000-1500जना होइन, 1000-1200 यस्तै टाइपको, अब के थियो एक्ज्याक्टली थाहा भएन, तर त्यतिमा सुन्नमा आएको। पोर्चुगलमा राम्रै भएको थियो उहाँहरूको
पोर्चुगलमा त टिकटै सोल्ड आउट भयो नि।
होइन। र त्यसपछि माल्टाको त
माल्टाको त वाइल्डै भयो नि, वाइल्डै भयो क्या।
वाइल्डै भएको के, केटाहरूले पनि राम्रो मेहनत होइन, त्यो दुःख उनीहरूको पनि होइन।
मेहनत थियो नि त यार, त्यो त तपाईँले बुझ्नुहुन्छ किनभने तपाईँ टच हुनुहुन्छ।
हो
मान्छेहरूले 25 रुपियाँ टिकट क्या धेरै हो भनिदिन्छ क्या। यो दुईवटा बियरको पैसा हो, दुई तिनवटा बियरको पैसा हो यार।
भनौँ न त्यसरी खारै बस्दाखेरि पनि।
खाएरै बस्दाखेरि त्यो भित्रको मेहनत, भेन्यूको पैसा, साउन्ड सिस्टमको पैसा, तपाईँको आर्टिस्टको पैसा,
केटाहरू 3-4 दिन त राम्रोसँग सुत्नै पाएनन् नि पछिल्लो क्रममा।
अनि कहाँ अब मै आफै 3 दिनसम्म रेगुलर अफ लिएर बसेँ नि त।
होइन केटाहरूलाई कस्तो राम्रो पनि मिलेको अब साथीहरू होइन, मैले यहाँ पनि बोलाएको थिएँ, हामी झन् त्यही उसबाट नि प्रोग्रामबाटै हामी नजिकिन सक्यौँ अझै आकाश हाम्रो राजेन्द्र सरहरूसँग होइन। जे होस् एकदमै खुसी पनि फिल भएको थियो कि मलाई त्यो देख्दाखेरि त्यो दिनको। म त साथीहरूले बाहिर एकछिन बसौँ न, सबिन आउने बेलै भएको छैन किन अहिले जाने भनेर त्यतै गाडी पार्किङतिरै बसिरहेको थिएँ हाम्रो सुदीप सुबिनहरू होइन। सागर र म त पहिला एकचोटि गएर हेरेर आउन भनेर पहिला त गयौँ हामी, बाहिर मान्छे त्यत्तिकै सरपष्ट हेर्नु होइन, 100-150जना मान्छेहरू बाहिर धेरै थिए अझै होइन।
म पनि त्यही भएको क्या, धेरै थियो अझै।
अनि भित्र गएको, भित्र अब सबिन आउने 11 बजी हो, 11:30 बजी सबैलाई थाहा छ होइन। लाइक 8 बजीतिर पुगेको थियो सागर हामी। 8 बजी नै त्यहाँ त फिल भइसकेको थियो कि ल पार्टी क्लबभित्र छिरे जस्तो फिल भइसकेको थियो कि मान्छे माथि भिआइपीतिर पनि जान सुरु गरिसकेको थिए होइन।
अँ
तलपट्टि पनि त्यो नर्मल गीत मात्र बजाएको छ, त्यस्तो डिजे टाइपको गीत नि होइन कि त्यो अभी त पार्टी सुरु हुई ढुक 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 यो टाइपको गीतहरू मात्र बजिरहेको थियो, यस्तै यस्तै गीत बजिरहेको थियो।
गोर्की खुकुरी।
तर मान्छेहरू त्यहाँ रक्सी खाएर हुन्छ नि झुमिसकेको थियो कि त्यो पार्टी फिल आइसकेको थियो कि ल अहिले त बेलै पनि भएको छैन, भर्खर 8 8:30 बज्दैछ होइन।
सबिन राई आउने 11 11:30 बजी। ए भगवान्, त्यो देख्दै मलाई त्यो एकदम
तर बवाल भयो क्या।
अँ यार माल्टाभरि नभनौँ, माल्टाको मात्र होइन, त्यो त युरोपभरिको सक्सेस भएको कि उनीहरूको चाहिँ सबिन राईहरूको प्रोग्राम चाहिँ युरोप टुरमा जस्तो अब बल्ल आज उहाँहरूको सक्यो, आज 26, आज लास्ट छ क्या है,
म चाहिँ खुसी छु। आज सक्यो ठ्याक्कै जर्मनी। होइन, हिजो सक्यो सायद, हिजो सक्यो कि आज सक्यो।
होइन 20 र 25 हो कि दुइटा, एउटा बर्लिनमा अनि एउटा हुगोर कि के भन्ने ठाउँमा, ह्यामबर्ग, दुइटा ठाउँमा हो।
ह्यामबर्ग।
आज चाहिँ ह्यामबर्ग हो जस्तो लाग्छ कि मलाई, र आज भ्याएपछि सकिन्छ कि जस्तो लाग्छ मलाई।
ह्यामबर्ग हो क्या हो।
त्यो सबै हुँदाखेरि यार एउटा नराम्रो घटना, अप्रिय घटना पनि घट्यो कि फ्रान्समा, प्यारिसमा यार,
ए अँ, त्यो त त्यो मान्छेहरू चाहिँ त्यो दिमागै नभएको हो क्या, दिमाग नभएको भनौँ कि अब त्यो नैतिकता नभएको भनौँ कि आर्टिस्टलाई इज्जत उहाँबाट हेर्नु न, नेपालबाट आफ्नो नेपालीलाई झुमाउँछु रमाउँछु भनेर आयो भने त यार त्यस्तै
नैतिकता नभएको रमाउँछु त्यसलाई त मान्छे नभनौँ हामी त, त्यो त पशु हो।
पशु नै हो नि त।
यदि बाइचान्स यो भिडियो झुक्किएर त्यो बोतल हान्ने मान्छेको उसमा पुगेर रहेछ भने मुखै छाड्न चाहिँ मिलेन यहाँ अनियर क्यामेरामा होइन, तर भने मिल्ने जति मुख मैले छाडिदिन्छु त्यो मान्छेलाई।
हो।
यस्तो पनि गर्छन् यार त्यो हरेक ठाउँमा कि not only त्यहाँ मात्र होइन, भिटेनलाई एकचोटि पोखरामा पनि त्यस्तो गराएको थियो,
लास्ट टाइम प्रकाश सपुतलाई रोमानियामा।
रोमानियामा हेर्नु उसको त्यहाँ खप्लकै काटेकै थियो त्यो क्यानले।
तर हम्बल आर्टिस्ट भएर बच्चा हो नि त, नभए त घरै जाने हो नि त, त्यत्रो पैसा खर्च गरेर आएको हुन्छ।
हो नि, हो नि, न हो नि, त्यही भने
फ्रान्समा त स्पेसल्ली स्टुडेन्टहरू हुन्छ नि त होइन।
म्याक्सिमम् हो नि, त्यति त बुझ्नुपर्छ नि यार त्यस्तो
भोलि बिहान सबिन राई अथवा अर्गनाइजरहरूले के एक्सन लिने बित्तिकै त उता सिधै डिपोर्ट हो नि त, कुनै अप्सन नै छैन।
हो नि। कस्तो के त्यही भने त्यो सामान्य सोच हो यार, हो रमाइलो हुन्छ त्यो बेला, कति कुराहरू अनकन्सियस पनि हुन्छ, थाहा हुँदैन होइन, तर त्यो हो भन्दैमा आर्टिस्टैमाथि आइलाग्ने त होइन नि त यार। छ्या, मलाई त कस्तो नमजा लागेको त्यो,
झगडा हुन्छ, नेपाली भएको ठाउँमा झगडा हुन्छ, खाएपछि सबै चिज हुन्छ, तर आर्टिस्टलाई चाहिँ
त्यो त कुरै नगरौँ न, झगडाको कुरा त होलीले मलाई राम्रोसँग याद दिलाइरहेछ त। झगडाको कुरा त हाम्रो रेस्पेक्ट गर्नुपर्छ यार होइन, तिनीहरूले डिजर्भ गर्छन् कि त्यो कुराहरू।
आर्टिस्टलाई चाहिँ रेस्पेक्ट गर्नुपर्छ। लेजेन्ड हो यार, 51 इयर्सको मान्छे अझै पनि स्टिल हामीभन्दा यङ देखिन्छ हेर्दा यार।
त्यही भने हो भने, अनि इनर्जेटिक त्यस्तै छ हेर्नु न त्यो आमा।
अनि
म त यार सर त्यो प्रोग्राम हेर्दाखेरि पछाडि बसेको थियौँ हामी होइन, त्यो यस्तो उसमा पनि होइन कच्याक र गुचुक मच्याक र मुचुक गर्दै अगाडि पुगेर एकछिन त के त्यो विनोद दाइले बनाएको बजाएको त्यो ड्रमको त्यो तरिका होइन
फिल है। विनोद दाई त त्यो दिन त वाइल्डै कसम।
वाइल्ड कि। अनि मलाई त वा त्यति नजिकबाट मैले कुनै पनि कन्सर्ट हेरेको थिइनँ कि, कन्सर्ट धेरै हेरेको थियो।
हामी त ठ्याक्कै त्यो स्टार्ट हुने बित्तिकै दुई तिनवटा सङ चाहिँ माथि बसेर हेऱ्यो क्या, ठ्याक्कै विनोद दाईको पछाडिपट्टि त्यो ड्रम हानेको
अँ त्यो होइन त्यो के ट्याङ ट्याङ होइन त्यो लट्ठी घुम्छ नि फुर्र फुर्र टिक टिक हो भने कस्तो म त्यस्तो फिल त मैले यति नजिकबाट यति राम्रोसँग फिलै गरेको थिइनँ कहिल्यै पनि होइन।
अनि सट्ट घुमाएर ठ्याक्कै।
अब बाइचान्स साथीहरूले फेरि पनि अब प्रयास त जारी नै छ भन्नुभएको छ, अब युरोप आउँदाखेरि चाहिँ नेपथ्यको होइन, अहिले त्यो देख्दाखेरि जुन केटाहरूको अब त्यो सक्सेस भनौँ न, त्यो देख्दाखेरि चाहिँ नेपथ्यको बेलामा त्यो भेन्यूले पनि पुग्दैन होइन।
पुग्दैन पुग्दैन।
त्यो अब अस्ति सानो जस्तो भइसकेको थियो त्यो मान्छेहरू अगाडि त कचक्र कुचुक भएर चाहिँ पछाडिपट्टि थोरै ग्याप भयो, त्यो पनि हजुरको 3000 3400 जनाको त ऊ हो हुनलाई होइन, तर 3000 3400 त अति हुँदो रहेछ नि त।
हो।
अब 2000 त्यो बेला 2000 2200 कति हुनुहुन्थ्यो मेबी होइन, त्यहाँ अलिअलि माथि पनि हुनुहुन्थ्यो। त्यो गर्दाखेरि पनि त्यस्तो अटाइ नअटाइ थियो यार।
बवालै हो क्या क्राउड त।
हैट
700-800 त मिनिमम आउँछ नि प्रोग्राममा माल्टामा।
अँ हाम्रोमा त्यही 700-800 थिए हाम्रो भिटेनको बेलामा
यो चाहिँ भिटेनमा त्यही 700-800 त्यही हो।
है। ठिक छ यार, पहिलो पनि थियो अब त्यो बेला त्यो त्यही नै धमाका नै भएको थियो, राम्रो नै भएको थियो
यस्तो भयो हाम्रो चाहिँ अलिकति असर परेको चाहिँ ट्रान्सपोर्टेसनले गर्दा हो क्या।
हो, अलिकति होइन धेरै नै हो। त्यहाँ अब राति बस पाइँदैन, दिउँसै अब सुरुमै जाँदा पनि बस पाइँदैन, 20 युरोको टिकट किनेको छ, 20 युरो खर्च ट्याक्सीमा खर्च गरेर त को जान्छ र।
अब त्यो कमी कमजोरीहरूलाई पुरा गर्दै जाने हो नि त।
हो हो त्यो भयो यार। के छ अब टिम डाइनामिक जन्मेको कुरा त भइहाल्यो, अब माल्टामा छौँ होइन, धेरै छन् कि यहाँ सङ्घ संस्था अहिले पछिल्लो क्रममा गरि नसक्नु कति त मेमोरी पनि अब त्यो हुन्छ, सम्झना पनि छैन होइन। सानो सानो 3 जना मिलेको छ संस्था खोलेको छ, 10 जना छन् संस्था खोलेको छ है।
यो कुरालाई चाहिँ म के भन्छु भने तपाईँको संस्था खोल्नु राम्रो हो, म नराम्रो भन्दिनँ, तर संस्थालाई राजनीतिकरण गर्नु भएन क्या, पदको लागि खोल्नु भएन।
कुन चाहिँ हिसाबमा हो एक्ज्याक्टली। तर यहाँ त सबै त्यस्तैको लागि खोलियो जस्तो मात्र।
सबै त्यही छ क्या, यहाँ भएकै त्यही हो नि त।
टिम डाइनामिक खोलेको पनि त्यही भएर त होइन, समुद्र भट्टराईलाई
होइन हामीलाई त मलाई पद चाहिन्थ्यो भने म अध्यक्ष बस्थेँ नि त।
सचिव चाहिएर हो कि
होइन त्यस्तै हामीले अध्यक्ष बाहेक अरू नराख्ने भन्ने कुरा थियो।
मजाक गरे।
अब दुईजना चाहिँ चाहिन्छ भनेर त्यो छ साथीहरूको रोल त्यहाँ होइन, रोलहरू छ।
हो, राजीव होइन मेन अझै यसको किलो
भन्नाले राजीव भन्दा नि हामी तिनजनै थियौँ क्या, त्यो कुरा स्टार्ट हुँदै हामी तिनजनै थियौँ।
हो, राजीव हजुर अनि शङ्कर।
राजीव, म, शङ्कर। अनि त्यसपछि दामोदर जोड्यो, त्यसपछि शङ्कर दाईलाई ल अध्यक्ष चाहिँ दाईलाई बनाऊ होइन, किनभने माल्टालाई बुझेको मान्छे छ, सबै कुरा होइन, धेरै पनि भयो, हामीलाई डोराएर लिएर हिँड्ने मान्छे चाहियो नि त, त्यो भएर अनि दाईलाई
अँ, धेरै पनि भएको छ, पुरानो पनि हुनुहुन्छ। अँ, के अरे अघि एउटा शब्द भन्नुभएको थियो यार, हामी अलिकति म्याच्योर छैनौँ।
होइन। यो कुरा माल्टामा त म्याच्योर छैन नि त, मान्छे आएको 2 वर्षमा तपाईँले धेरै चिज बुझ्नु भएको नि त, मैले भन्दा त त्यो कुरामा अनम्याच्योर बनायो क्या।
ओके, मान्छे त होइन नि।
मान्छे त कहाँ म्याच्योर नभएको भए कहाँ यहाँ आउनु सक्यो भने।
त्यही त, त्यही त। त्यस्तो अबको के छ त प्लानिङ अपकमिङ टिम डाइनामिकको? त्यो पछि लगत्तै होली पनि सर्ट टाइममा भयो कि है, भिटेन सकिने बित्तिकै
खासमा हामीले होली अनाउन्समेन्ट गरेर मात्र होली गरे हो, नभए हामीसँग कब वेब थियो, कब वेब ब्यान्ड, मर्सिडिज ब्यान्ड
के अरे? ए ए ए अँ अँ
होइन, ऊ थियो। हामीले उसँग म भिटेनको भन्दा पनि पहिले कब वेबको हामी डिल गरिरहेको थियौँ क्या, तर अलिकति त्यही त हो, आर्थिक कुराहरूमा नमिलेपछि अनि मैले क्विट गरेर म नेपाल गएँ।
ए अँ अँ
त्यसपछि साथी उताको अर्गनाइजरले चाहिँ अरू अरू खोज्न थालेपछि हामीलाई पनि वास्ता गर्नु छोड्यो, हामीले पनि त्यो भिटेन आउने भएपछि मतलबै गरेन।
अँ
अनि लास्टमा चाहिँ उहाँहरूले भने हो तपाईँहरू गर्नुहोस्, मिलेर गरौँ भनेर भने।
अँ
अनि त्यसपछि हामीले यता होली अनाउन्समेन्ट गरिसकेको थियो, अब होलीलाई पोस्टपोन गर्न पनि भएन।
अँ
अब हो लेजेन्ड ब्यान्ड हो, तर पर्वलाई हामीले उस गरिसकेपछि त त्यसलाई पोस्टपोन गर्दैनौँ भनेर छोटो समय दिनुभयो क्या।
अँ
फेरि एक हप्तामा गर्नु भनेपछि अनि कहाँ भेन्यू खोज्नु, कहाँ टिकट बेच्नु, अनि
ए त्यो त पोसिबलै भएन नि, त्यो त सरासर लसमा जानु हो।
लसमा भन्दा नि उहाँहरूले चाहिँ मिलेरै गरौँ, जे हुन्छ हेरौँला भन्ने टाइपको थियो।
ए ए ओके Okay okay.
अनि हामीले यता पोस्टपोन गर्न सकेनौँ नि त, 24कै गर्नु भन्ने कुरो, 22को गर्नु भन्ने कुरा थियो,
ए त्यसो त होली विथ त्यो गरेको भए बवाल हुन्थ्यो नि
होइन 22 के 24मा होली हो नि त, 22मा गर्नुपर्ने भयो, 24 नमिल्ने भयो कि 22 कि 28, त्यो नमिल्ने भएको भएर हो क्या।
भने। अँ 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 ए ए ए 24मा राइट राइट राइट।
त्यो अब ब्यान्ड आएपछि फेरि अब त्यो जिरा थिएटरमा गरेर काम छैन नि त, भेन्यू चाहियो होइन, भेन्यू खोज्नु पऱ्यो, त्यो टाइपको भेन्यू खोज्नु पऱ्यो।
हो, त्यो टाइपको
ब्यान्डहरू लेजेन्ड ब्यान्ड हो नि त कपे भने।
के भएको थियो यार त्यो होलीको यसो सम्झिन चाहन्छु म यार, म भित्र बस्दा बस्दै बाहिर के के भयो?
होलीको यस्तो हो, अब यो कुरालाई अगाडि नबढाउँ कि होइन,
नबढाउ, बढाउँ, त्यो यस्तो हो, क्लियरिफिकेसन पनि गर्नु जरुरी मान्छु मैले, किनभने त्यो
होइन क्लियरिफिकेसन मैले दिइसकेको छ, सायद पोस्टबाट पनि दिइसकेको छ, तर अब अहिले पनि सुन्नु होला सबैजनाले होइन।
हो हो
त्यति बेला भएको चाहिँ केही होइन,
अर्गनाइजरबाट नै केही कमी कमजोरी भएको थियो कि भन्ने कुराहरू सुन्नु भएको थियो कि?
कमी कमजोरी भन्दा पनि तपाईँको त्यहाँ हुलदङ्गा भइरहेको थियो, अब हामीले बाउन्सर राखेको थिएनौँ, हुलदङ्गा भइरहेको थियो। अनि त्यसपछि म हो खासमा, मै हो है चम्केको भन्दा नि सम्झाउन गएको हो होइन।
चम्किएको। सरी है, त्यो शब्द युज गर्नु हुन्थेन होला।
त्यति बेला आफ्नै होइन केही फरक पर्दैन, आफ्नै साथीहरू थियो।
हो।
अनि उहाँ जुन पढ्नुभयो उहाँ पनि अननोन, म पनि अननोन क्या, मैले पनि चिन्थेन, उहाँ पनि त्यत्तिकै आएर पढ्नुभयो, म पनि त्यत्तिकै पढेको क्या, त्यहाँ झगडाहरू कसेको हो फेरि होइन, त्यस्तो भयो।
ए चिन्नुहुन्थ्यो नि तपाईँले उहाँलाई? हो हो हो
अनि पछिबाट मैले कुरा गरेँ होइन, हाम्रो पूर्वाञ्चल समाजले हामीलाई धेरै सपोर्ट गर्नुभएको थियो कि होलीमा होइन।
ए हो हो
अनि अमरजीलाई अध्यक्ष
पूर्वाञ्चलको?
अमर विष्टजीलाई मैले फोन गरेँ,
ए ओके ओके, मैले त अमर राउत भन्ने सोचेँ हाम्रो।
अनि बसौँ कुरा गरौँ होइन, यो कुराहरूले भोलि असर नपरोस् भनेर।
ओहो
अनि त्यसपछि भन्दाखेरि होइन सौन्दर्यजी तपाईँ पनि त्यस्तो मान्छे होइन, भाइ पनि त्यस्तो होइन, त्यहाँ कुरा नबुझेर परेर रहेछ, हामीले बुझ्यौँ छोडिदिउँ, बसौँला फेरि कुनै दिन भनेर भन्नुभयो। अनि त्यसपछि त्यो म चाहिँ के भन्छु भने कुनै पनि लडाइँ झगडा भयो भने एटलिस्ट त्यो भिडियोहरू बनाएर नहालिदिनु क्या होइन, भिडियो हाल्नु तर नेपाली भनेर मेन्सन नगर्नु क्या।
ए किन के भन्ने, नेपाली लडेछ इन्डियन भनेर मेन्सन गर्नु?
यस्तो यस्तो हो नि त, आफूले भिडियो तपाईँले भिडियो हाल्नु भएको नि त, तपाईँ नेपाली हो कि होइन?
हो हो।
हो, त्यसले त तपाईँलाई पनि त असर गर्यो नि त, तपाईँको
सुन्नु न, हिजो पनि हाम्रो यो कुरामा थोरै वाद विवाद भएको थियो होइन, हुन जरुरी पनि हुन्छ सर।
हो भएको थियो
म चाहिँ के भन्छु भने सुन्नु न, म यो कुरामा तपाईँको थोरै कुरा काटेँ मैले।
होइन, पायो क्या भिडियो हाल्नु।
जस्तो एउटा चाहिँ हाम्रो आफ्नै पनि हक हुन्छ, स्वतन्त्रताको हक होइन, हामीले आफूले आफ्नो क्यामेराबाट कैद हो, त्यसले अरूलाई असर नगरोस् भन्ने त्यो सबैको चाहना हुन्छ होइन। तर तपाईँले प्रोग्राम अर्गनाइज गर्नुभएको फाइट गर्न त होइन नि त, नराम्रो गतिविधि गर्न त अर्गनाइज गर्नु भएको होइन नि त होइन।
म होइन
त्यहाँ जानलाई रमाइलो गर्नलाई हामी भनौँ न विदेशमा छौँ, होली पर्व पनि सेलिब्रेट गरौँ होइन। जस्तो नेपाली सोसाइटी माल्टाले हामीले दसैँ प्रोग्राम कस्तो मजाले सक्सेस गराउनु भएको थियो उहाँहरूले होइन।
हो हो।
अब दसैँमा टिका लाउन जाने अनि त्यहाँनिर खाएर अनि बेहोरा देखाउने।
यस्तो यस्तो हो क्या, मैले त यो अब त्यो त्यताको बाटो सकिसक्यो, मैले यो भिडियोको बाटो जोड्दैछु होइन।
हो हो हो,
अब लाइक हाम्रै होलीको प्रोग्राममा चाहिँ के भएको भने तपाईँको मल्टिजले भिडियो खिचेर हालिदियो माथिबाट होइन, नै मल्टिजले हाले हो क्या होला, तर पेजबाट आउँदा चाहिँ मल्टिजहरूको पेजबाट आएको थियो, किनभने त्यो जिरा थिएटर चाहिँ फेरि लेबर पार्टीको हो, त्यो हुन्छ नि राजनीति।
माथिबाट है। त्यो होइन नेपालीले हो त्यो, मल्टिजले होइन। त्यहाँ बस्ने चाहिँ मैले हामी त फ्रेसै हुँदाखेरि ओके। हो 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 हो।
अनि त्यसपछि तपाईँको मैले यसो हेरेँ क्या, तपाईँको go back Nepal, go back यो त्यो होइन, त्यो कमेन्टहरू म ट्रान्सलेट गरेर हेरेँ। अनि त्यसपछि तपाईँको त्यो भिडियो हेरिसके पछाडि हाम्रो नेपालीहरूले फेरि त्यसैलाई बढाइ चढाइ त्यो ए भगवान् भयो त, अब सोध न अर्गनाइजरलाई के भयो त होइन, बाहिरी मान्छे लड्या भयो ल के भिडियो हाल्यो ल ओके, अर्गनाइजरको नाम मेन्सन गरेपछि त एकचोटि एटलिस्ट अर्गनाइजरलाई त सोध न, एउटा भ्युज र लाइकको लागि त भिडियो नहाल न त यार
हो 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 हो। अस्तिकै पनि त्यहाँ त्यो बाउन्सरले पिटेको भिडियो,
होइन। त्यो त अर्गनाइजरहरूको गल्ती होइन नि त।
त्यसमा चाहिँ मैले अस्तिको प्रोग्राममा चाहिँ मैले के भन्न चाहन्छु भने जस्तो त्यो हातै चाहिँ नहालिदिएको भए हुन्थ्यो।
लाइक यस्तो हो, त्यति बेला म प्रत्यक्षदर्शीमा थिएँ, ऊ साथी चाहिँ मेरै सँगै काम गर्ने हो, अनि साथीलाई म गएर सम्झाएँ, अनि उनीहरू ड्रिङ्क गरिरहेको थियो होइन, उनीहरूले बोतलभित्र लिएर जानु खोजेको थियो, खासमा इस्यु त्यहाँबाट निक्ल्यो हो।
सँगै काम गर्ने हो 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 अँ अँ ए अँ
बोतल उसले बाउन्सरले फालिदियो, बोतल
त्यही त कि अब त्यो मिल्दैन भन्ने कुराहरू नगरिदिए पनि हुन्थ्यो नि त यार।
त्यही त बोतल बाउन्सरले फालिदियो होइन, बोतल बाउन्सरले फालिदियो, त्यसपछि उनीहरू झन् जङ्गियो क्या, आइहाल्यो।
गोर्खाली रिस आइहाल्यो हो, म पनि त्यही हो।
अनि त्यसपछि केटाहरूलाई म गएर सम्झाएँ क्या, यस्तो नगर, फेरि छिर्न मिल्छ होइन, क्लब हो, एकचोटि निकालेर छिर्न नमिल्ने भन्ने हुँदैन, छिर्न मिल्छ, यस्तो नगर भनेर भन्दाखेरि अब त्यति बेला धक्का धक्का हुँदाखेरि मलाई पनि लाग्यो क्या त्यति बेला
हो, तपाईँ सानो मान्छे फेरि जहाँ पनि प्याट्ट पुगिहाल्नुहुन्छ, लाग्नु पनि फ्याट्ट लगाइहाल्छ फेरि।
होइन, आफ्नो साथीभाइहरूलाई चाहिँ म चाहिँ त्यो उस गर्न चाहन्न क्या।
हो होइन, यस्तो हामीलाई पनि त्यो बेला कस्तो नमजा लाग्थ्यो भने पछि हेर्नु न अब त्यो लाइभ त देखिएन हामीले होइन, तर भोलिपल्ट पर्सिपल्ट भिडियोमा
अनि एउटा बाउन्सर देखेर उनीहरूले एट्याक गर्न खोजे, पछि 4-5 जना बाउन्सर आएपछि त कहाँ सक्छ अब।
पछि 10-12 जना निस्क्यो होइन। हाम्रो अर्गनाइजरले पनि त्यो क्राउडलाई चाहिँ अब जस्तो भित्र त्यस्तो कुनै अप्रिय घटना घट्यो भने निकाल बाहिर फालिदेऊ होइन, बाहिर नै कुनै घटना त्यस्तो
यस्तो माल्टामा चाहिँ के छ भने तपाईँको, म दुबईमा धेरै देखेँ होइन, दुबईमा चाहिँ बाउन्सरलाई अर्गनाइजरले भनेको मान्छ क्या। यहाँ चाहिँ के छ भने तपाईँको अर्गनाइजरको कुरै सुनिँदैन क्या।
हो
हाम्रो जस्तै होलीमा नि हाम्रोलाई निकाल्यो भने त हाम्रोमा नि भएको त्यस्तो भइरहेको छ, निकालेको हो।
कति सामान्य हो। अँ
अनि त्यसपछि के भयो भने तपाईँको निकाल्यो, म आफै गएर क्या, म टिकटमा बसिरहेको थिएँ होइन, अनि गएर बाउन्सरलाई छोड्दैन त भयो त, अब लडिसक्यो, अब छोडिदियो, उनीहरू आर्टिस्ट हेर्न आयो, छोडिदियो भन्दाखेरि यिनीहरू जान्छ भने हामी काम छोडिदिन्छ भन्छ। अब त्यो उनीहरूलाई जा भन्नु पनि मिलेन, फेरि अर्को त्यहाँ लफडा हुन्छ, त्यो हुन्छ।
है
यहाँ चाहिँ अलिकति त्यो हो, मैले पनि फिल गरेको कुरा हो, बाउन्सरहरू अलिकति उग्रै छ क्या। अब के गर्नु, अरूको देशमा हामीले केही गर्न सकिँदैन,
होइन सकिन्छ कि नसकिन्छ त्यो अगाडि नै कन्ट्र्याक्ट सन्ट्र्याक्ट बनाउँदाखेरि नै यो चाहिँ नगर,
नै नै हुँदैन क्या, मान्दैन क्या
त्यो हुँदैन भन्ने कुरै हुन्न कि सर।
यिनीहरूको।
सुन्नु
तपाईँको माल्टामा चाहिँ के छ भने तपाईँको सबै क्लबको बाउन्सरहरू यिनीहरूको युनिटी नै रहेछ क्या।
हो, अस्ति मैले हाम्रो मात्र होइन अर्को फरेनरको पनि कसको देखेको थिएँ त्यस्तो नै पिटाइ खाएकै फरेनरकै।
अँ, हवानामा हेर्नु न, ए हवानामा लडाइँ भयो भने अर्को क्लबको नि आउँछ, अर्को क्लबको नि आउँछ, अर्को क्लबको नि आउँछ क्या, त्यो युनिटी नै छ यिनीहरू।
हो
त्यही भएर अनि त्यो लाइक अब त्यो हामीले त्यो टाइपको गऱ्यो भने आइदिन्न।
हो, छोडिदिनु अब त्यो कुरालाई उस गरौँ। के अरे जति पनि हामीलाई हेर्नु भएको छ रमाइलो गफ गाफ हो यो, त्यस्तो अन्यथा नलिनु होला कसैले पनि। कुनै पनि प्रोग्राममा हामी रमाइलो गर्न गएको छौँ भने रमाइलो नै गरौँ, झगडा नगरौँ सकभर होइन, सभ्य भव्य गरौँ, रमाइलो गरौँ, इन्जोय गरौँ। खाना सबैले खाएका हुन्छ नि सर त्यहाँ होइन, सबै झगडा लाग्यो भने त बिग्रियो नि त यार होइन। त्यस्तो त्यो सकभर त्यस्तो चाहिँ नगरौँ, हाम्रो आफ्नै एउटा नाम पनि बदनाम हुने र रमाइलो पनि हुँदैन होइन।
भोलि बिहान त्यो भिडियो घर पुग्यो भने घरकोलाई
प्रोग्राम घर पुग्दा होइन, घरै छोडिदिनु सर, आफैले हेर्दाखेरि कस्तो फिल भयो होला उहाँलाई। त्यो दुईजनाको त अति नै थियो कि उडी उडी हानेको त्यो भिडियोहरू त कस्तो साथीभाइलाई मैले पो उहाँलाई चिनिनँ होइन। अब त्यो चिन्ने मान्छेले देख्दाखेरि त्यो यस्तो भिडियो आएर रहेछ भन्दाखेरि त अब हामीलाई नेपाली हो भन्दा त कति नमजा लाग्थ्यो होइन। भोलि त्यो ठाउँमा मैले चिनेको साथीभाइलाई देख्दाखेरि कति नमजा हुन्छ, त्यो एकदमै नमजा हुन्छ। त्यो भएर त्यस्तो चाहिँ सकभर नगरौँ होइन। अहिले अब टपिकै क्लोज गरौँ, टपिकै क्लोज गरौँ हो।
अब छोडिदेऊ यो नगर भने नि हुन्छ यो प्रोग्राममा टपिकै क्लोज गरिदियो।
के अरे त्यसपछि के छ यार अपकमिङ प्लान के छ टिम डाइनामिकको चाहिँ?
अपकमिङ छ अब हाम्रो, अब सायद यो समरभरि हामी गर्दैनौँ, फुटबल टुर्नामेन्टको पनि कुरा हुँदैछ।
ए अँ ओके,
त्यसपछि आर्टिस्टहरू पनि हामी अन the way हुनुहुन्छ, 3-4 जना राम्रो राम्रो आर्टिस्टहरू,
ओहो, अन the way भने के आउँदै हुनुहुन्छ?
लाइक हाम्रो कन्ट्र्याक्टको लागि होइन, अहिले नाम चाहिँ रिभिल नगरौँ होइन, त्यो गर्दाखेरि
ओके, ठिक छ होइन, त्यो त गर्नुपर्छ यार, कहिले कहिले रमाइलो हुँदो रहेछ होइन सागर? अस्ति यसलाई चाहिँ रमाइलो भएन कि, यसले हरेकचोटि रमाइलो गर्ने मान्छे हो, कहिले भिटेनको बेला नि गर्नु पाएन, ठुल्ठुलो प्रोग्राम हुँदा यसले रमाइलो गर्नु पाउन्न कि, यो दुर्भाग्य भन्ने कि के भन्ने है, अरूले गरिरहेको हुन्छ त्यो दिन चाहिँ
एउटा सम्हाल्ने मान्छे चाहियो नि त।
कस्तो सम्हाल्ने, हामी को चाहिँ खान्छौँ र त्यसरी सम्हाल्ने चाहिने, हामी त चाहिन्न, हामी त एकदम कुल हो सबै। यसले त्यो दिन खान पाएन कि यसले अरू अरू कारणवशले हो। ठिक छ। के अरे के छ सर यार, म थोरै तपाईँको विगततिर पनि जान चाहन्छु होइन। अब समुद्र सर माल्टा आएको 2 वर्ष भइसकेको छ, विदेश हिँड्न लागेकै 7-8 वर्ष भइसकेको छ 2017देखि होइन। त्योभन्दा अगाडि सरको जन्मस्थान बुटवल, मैना सैना मैना, सैना मैना भन्ने त्यतिखेर मलाई एउटा राम्रो याद आउँछ कि यार।
सैना महिना, सैना महिना के
सैना मैनामा हाम्रो एकजना दिदी हुनुहुन्छ नि, शान्ति बराल, ओहो उहाँले पनि एकचोटि काण्डै मचाइदिनु भयो नि, पार्टीबाट बर्खास्तै हुनुभयो, के के गर्नुभयो सानो है के हुन्छ मान्छेको त्यो सोचाइ।
शान्ति दिदी।
सैना मैना भने चाहिँ मलाई त्यो याद आउँछ कि उहाँ पनि सैना मैना कता कता हो त्यो,
ऊ त्यो दिदी 4 को हो, म 8 को हो कि छैन,
ए धेरै टाढा नरहिन्छ, नजिक नजिक रहेछ यार। अनि त्यस्तो हुँदाखेरि चाहिँ जस्तो के थियो यार, पढाइ कहाँसम्म पुऱ्याउनु भयो, विदेश आउने सोच चाहिँ कसरी चाहिँ त्यो थट आयो?
+2। यस्तो थियो मेरो विदेश चाहिँ, म कि दुबई जान्छु कि जापान जान्छु भन्ने थियो।
ए अँ
अनि जापानको लागि ल्याङ्ग्वेज पनि पढेँ 2 महिना,
ओके, ओहायो गोजाइमा कनिचिवा भन्ने हो,
सब पढिदियो अन्त।
ठिक ठिक।
अनि त्यसपछि तपाईँको 2 महिना जापानिज ल्याङ्ग्वेज पढेँ, भएन। अनि त्यसपछि अब दाइ दुबई हुनुहुन्थ्यो।
ए ओके,
मेरो ड्रिम डेस्टिनेसनै कि दुबई कि युरोप त मेरो दिमागमै थिएन क्या होइन, कि दुबई कि जापान।
ओके,
अनि त्यसपछि दाइ दुबई हुनुहुन्थ्यो। त्यति बेला कस्तो म अब अभागी भन्नु कि यो भन्नु, नेपालबाट जानु नमिले हो क्या म त्यति बेला, किनभने त्यो चुनावको बेलामा त्यो भिजिटमा जान दिन्थेन। म भिजिटमा गएको
ए इन्डियाबाट आउनुभयो,
इन्डियाबाट, नेपालबाट।
मिल्यो नि त सरलाई झट्ट हेर्दा नेपाली नि कसले भन्छ र।
मलाई अस्ति यो यस्तो उस छ क्या, अस्ति ट्याक्सीमा नेपालीहरू पऱ्यो होइन, नाइ त्यो भनेन, मैले नेपाली गानै बजाएर हिँड्छु नि, इभन फरेनर होस् जोसुकै होस् म नेपाली गानै बजाएर हिँड्छु।
पाटन चोकै। ए अँ क्यासियो भाइ भनिदिए, 100 भनिदिए, के भने अँ देशभक्ति त भित्र खुन खुनमा छ नि त सरको।
अनि त्यसपछि कस्तो तपाईँ त अनि भट्टराई त मधेसी जस्तो देखिन्छ त।
अरे
अब म के बोल्नु, कस्टमरसँग बोल्न पनि भएन फेरि, नेपाली भयो भने कस्टमर त कस्टमर हो नि त यार, रेस्पेक्ट त गर्नु पऱ्यो।
हो नि, रेस्पेक्ट अलवेज पर्यो पर्यो।
अब झनक्क रिस पनि उठ्यो हेर्नु, त्यो ट्याग अगाडि जुन आउँछ नि त, समुद्र भट्टराई देखाएको छ, अनि तपाईँ त भट्टराई रहेछ त, कस्तो मधेसी जस्तो देखिरह, ए भगवान्, प्याच चाहिँ के लेडिज हो, कोही कोहीको त्यो लेडिजहरूको कोही कोहीको बानी फेरि प्याच बोल्ने टाइपको हुन्छ नि त, यस्तो फेरि धेरै मोटी टाइपको केटीहरूको त्यस्तो बानी हुन्छ कि मैले फिल गरेँ, त्यो अन्यथा नलिनु होला है कसैले नि।
प्याचै हो, लेडिज हुनुहुन्थ्यो कि जेन्ट्स हुनुहुन्थ्यो? हो त्यही भएर जेन्ट्स हुन्छ। अँ ए अँ ओके
अनि त्यस्तो भएको थियो।
हुन्छ यार, मैले हो नेपाली बोलेको छ, नेपाली हो यार, समुद्र भट्टराई भन्नु छ
जे भने म नेपाली हो, बालै भएन, चिनिले चिने नचिनिले बाल भएन नि।
होइन नि, हो नि। के अरे विदेश आउने थट चाहिँ कसरी आयो यार?
त्यही हो, म भने नि म त्यस्तो बवाल घरबाट नि बिलङ गर्दिनँ म होइन, मिडल क्लास फ्यामिली, अब त्यही हो, बाहिर जाने नै हो बाहिर, कि दुबई कि जापान। म अहिले पनि मेरो जापानको रिजेक्ट भएको क्या,
जापान चाहिँ के भयो? जापान सुनौ न। ए भिजै रिजेक्ट कि त्यो सिओई कि के नआएको?
सिओई नै
नआएको? ए पत्ता नहुनु होला, जापानमा सिधै इन्डियनहरू कमै छन् नि सर, त्यो भएर हुनसक्छ कि हजुरको फोटोसोटो हेरेँ होइन पक्कै पनि।
होला होला। अनि त्यसपछि तपाईँको अब कहाँ जान्थ्यो भन्दा दुबई, अब दाइ हुनुहुन्छ भिजिटमा जान्छु, काम खोज्दै लाग्छु भनेर। अनि त्यसपछि तपाईँको गयो 2017 मे 18 म दुबई ल्यान्ड भएको थिएँ।
ए
त्यस्तो उसबाट गएको वेदरबाट दुबई जाने त्यो तातो हावा।
है। तर तपाईँ 2017मा दुबई जानु, 16मा त म घुम्न गएको थिएँ सर फेरि, बाई the way.
okay Okay,
Visit हो टक्क 11 दिन होइन, अबुधाबी होइन, फरारी सरारी ओर त्यो के के त हामी डेजर्ट सफारी होइन,
बवाल नि, दुबई त बवालै हो क्या।
बर्दुबई अब भन्न त नहुने, बसेको बर्दुबईमा फेरि सस्तो होटल पाएर होइन, बर्दुबई अलिक सस्तो छ नि त हो, तर धेरै नेपालीहरू भएको ठाउँ पनि
बर्दुबई बवाल हो नि यार, नेपाली भएको ठाउँ लाइक बुझिभयो एमसी त।
लाइक होइन। अब हामी त्यस्तो थाहा थिएन, हामी त सस्तो होटल पाइयो त्यहीँ बर्दुबईमा बस्यो, महँगो कति महँगो फेरि होटलहरू होइन। हजुरको तिनजना थियौँ हामी एउटा रुममा, तिनवटा बेड, होटल रसियन यस्तो के टाइपको थियो यार, क्लब रसियन हो।
कुन होटलमा बस्यो? ओके, रस इन म बस्ने भन्दा ठ्याक्कै अगाडिपट्टि हो क्या।
डेरा नि गयो नि हामी त, डेराको यो सबैले बुझ्दैनन् है, जब जो जो दुबई हुनुहुन्छ तिनीहरूले मात्रै त्यो कुरा नगरौँ अहिले तत्काल।
ओहो, तपाईँ किन डेरा गए? होइन,
घुम्न जाने मान्छे भिजिटमा गयो नि कस्तो, किन गए, घुम्न गएको थियौँ सबै
सबै चिज बर्दुबईमा पाइन्छ नि त।
टाढा किन जानुभयो भन्नु खोज्नुभयो हो।
डेराको मेरो लाइक अर्कै किस्सा छ कि,
यस्तै पिटाइ खाएको किस्सा कि पिटेको किस्सा?
होइन अर्कै किस्सा छ, अहिले रिभिल नगरौँ।
त्यति बेला कस्तो भयो सर यार, त्यहाँ के हुँदो रहेछ अरे, हामी दाईहरू माथि हुनुहुन्थ्यो, तल क्लब थियो होटलको तलपट्टि के एउटा क्लब थियो होइन, तलपट्टि एउटा होटल उस थियो, त्यहाँनिर कालीहरू डेन्जर ड्रङ्क भएर आएर अँ
रसिनमा ठ्याक्कै तलपट्टि, त्यहाँ अगाडिपट्टि हो त्यो, के अरे योर्क होटलको, योर्क होटल हो ठ्याक्कै त्यसको अपोजिटमा कालीहरू डेन्जर हुन्छ क्या त, यतापट्टि रसियन यतापट्टि काली हो क्या।
अँ अँ त्यस्तो टाइपको होइन। त्यहाँ कालीहरू डेन्जरै झगडा गरे कि तिनीहरू एकदमै झगडा, अनि हजुरको उनी के त्यो आउट अफ कन्ट्रोल टाइपकै कि उनीहरू आफ्नै होसमै थिएनन् होइन। म त रङ्ग लाएँ, मैले त भिडियो बनाइदिएँ, मैले त रङ्ग लाग्यो नि त हामीलाई त उयो भन्ने भयो। त्यो होटलको कि कहाँको म्यानेजर आएर मेरो फोनै खोज्थ्यो सर यार, फोनै खोज्थ्यो नि त्यसले मेरो।
दुबईमा अलाउड छैन नि त, इभन तपाईँको एक्सिडेन्ट हुँदा पनि तपाईँले भिडियो लिनु मिल्दैन क्या,
त्यस्तो पुलिसहरू आएको भए त छुट्टै कुरा, त्यहाँ मान्छेले नै गरिदियो नि, म एकछिन रिसाएँ भने होइन।
तपाईँलाई त्यो क्राइम लाग्छ।
पछि त्यसले सम्झायो यस्तो गर्न पाइन्न यहाँ, डिलिट गर भने मैले डिलिट गरेँ, मैले मोबाइल दिएँ यार एकछिन त कहाँ मोबाइल त्यति बेला भर्खर भर्खर किनेको आइफोन 6s plus थियो यार, गएको भए त टेन्सन हुन्थेन।
अनि त्यसपछि त्यही हो, दुबई गयो। दुबई गएको 2 महिनामा सायद, मेमा गएको, मे जुनमा म इन्टरभ्यू पास भएको थिएँ, अनि जुलाईमा म जुलाई 3 तारिक म काम जोइन भएँ। तर यो पनि फेरि अब सानो मान्छेको जहाँ गयो नि अलिकति बेफाइदा हुन्छ क्या। इन्टरभ्यू लिएर गयो एकजना दाइले है,
ओहो
जापाको दाइ हुनुहुन्थ्यो, इन्टरभ्यू लिएर गयो, भाइ तिमीलाई त लिँदैन होला भनेर होइन। म अब त्यो मलाई कन्फिडेन्स छ, फेरि म इन्टरभ्यूमा बोल्छु भन्ने मलाई त्यो ढुक्क छु क्या।
ढुक्क छ ड्राइभिङमै?
होइन कहाँ ड्राइभिङमा जान्छ भने भिजिटमा गएको हो म।
ए ए ए राइट राइट।
अनि त्यसपछि तपाईँको सुरुमा अर्डर पिकिङ वेयर हाउसमा होइन, अनि त्यसपछि तपाईँको त्यहाँ गयो, इन्टरभ्यू लियो। मलाई त्यति बेला हिन्दी पनि राम्ररी आउँदैन थियो होइन।
ए अँ है, मान्छे हेर्दा मात्र इन्डियन जस्तो देखिने कि होइन?
अनि त्यसपछि एचआरले पहिला इन्टरभ्यू लियो, एचआर पनि इन्डियन, बेङ्गलोरबाट बिलोङ गर्छ क्या, एकदम राम्रो मान्छे हो हाम्रो कम्पनीको।
हो ए ओके ओके।
अनि त्यसपछि उसले इन्टरभ्यू लिएपछि मलाई रिफर गर्यो यता आरएमसँग, रिजनल म्यानेजरसँग हाम्रो। अनि त्यसपछि त्यहाँ गएको, सोल्टी त इन्टरभ्यू नलिदिएर भने
ए सिलेक्ट
भन्नाले त्यो उसको कोसँग कुरा गर्नुपर्ने रहेछ, उता उता कुरा गरेँ, एक दुईवटा शब्दहरू सोध्यो, अनि त्यसपछि ल जा भन्यो, डन हुँदैन थियो क्या।
अँ डन ए
अनि त्यसपछि कति दिनपछि अनि बल्ल अफर लेटर आयो, अनि ढुक्क भयो। सुरुमा 1500मा जोइन भयो, दुःख धेरै गरियो यार कसम दुबईमा त।
है के रहेछ सर यार तपाईँको बुझाइमा दुःख दुःख विदेश आएर पाउने दुःख र नेपालमा हुने दुःख
तपाईँको यस्तो हो, नेपालमा हुने दुःख चाहिँ दुःख भन्दिनँ म, आफ्नो परिवारसँग भइन्छ, एटलिस्ट आमाले पकाएको खाना बाहिरै भए पनि एटलिस्ट नेपालको वातावरणमा त छौँ यार।
है? अँ
अब तपाईँको त्यहाँ जोइन भयो है, सुरुमै 12 घन्टा 15 घन्टा हान्नुपर्ने क्या काम, 8 घन्टा 9 घन्टा ड्युटी, ओभर टाइम, अब 1500 600 बेसिक स्यालेरी, 900 एलाउन्स गर्दाखेरि ओभर टाइमको पैसा 3 3.5 युरो आउने, महिनाको 100 घन्टा ओभर टाइम हुन्थ्यो क्या।
अँ
म मोबाइलमा लगाउँथेँ क्या, त्यो पाइला गर्ने हुन्छ नि, 30,000 35,000 पाइला हिँडिन्थ्यो दिनको।
है स्टेप अँ
तपाईँको अब सेफ्टी सुज लगाउनु पर्ने वेयर हाउसमा, खुट्टा त पुरै त्यो के पानी पानी हुने क्या, काम नसकिन्छ नि घरै जानु नपाउने, फेरि अर्डर फेरि बवाल हो क्या। अल्सिर भनेको दुबईको बवाल कम्पनी हो, टप 5 भित्रै आउँछ, ब्रान्डहरू बवाल बवाल छ।
पछि कसरी छिर्नुभयो तपाईँ ड्राइभिङ?
सेल्समा होइन, म ड्राइभिङ गरेन नि म दुबई।
ड्राइभिङ ए दुबईमा गर्नु भएन है, यहीँ आएर पो ड्राइभिङ भिजामा आउनुभयो?
अनि अनि त्यसपछि तपाईँको म चाहिँ अब पहिल्यैदेखि टाठो बाटो, अब सुपरभाइजरहरूसँग अब त्यो छिरेपछि त भयो। अनि त्यसपछि दुबई बसिनँ म, दुबईबाट मलाई कति 2-3 दिनको दिन मलाई रसल खेमा भन्ने ठाउँ पठाइदियो।
ओके
त्यो फेरि यस्तो मरुभूमि ठाउँ छ नि सर, कसम विरक्त लाग्छ क्या। म दाइलाई फोन गरेर रुवाएको क्या म,
है
यता हेऱ्यो ओढाएर त्यो
ढुवा ढुवाइ गरेर रुदिनु भयो।
रुन आइहाल्यो क्या, विरक्त लाग्यो।
अँ।
दाइसँग छुट्याएको थिएन, परिवारसँग छुट्याएको थिएन। अनि दाइलाई फोन गरेर, दाइ दुबई नै हुनुहुन्छ अहिले।
कहाँ हुनुहुन्छ दाइ अहिले? ए,
अनि त्यसपछि अँ मेरो आफ्नो दाइ।
आफ्नै दाइ? ए, ओके ओके ओके।
अनि दाइलाई फोन गरेर दाइ यस्तो यस्तो भयो, म त काम गर्दिनँ दाइ प्लिज भने, होइन गर भनेर मोटिभेट गर्नुभयो।
उम्, उम्,
त्यसपछि त्यहाँबाट फेरि एक महिनामा मलाई फेरि अबुधाबी पठाइदियो।
ओहो।
ठ्याक्कै त्यो अबुधाबी पनि सुरुमा जाँदाखेरि अब लेबर क्याम्प हो होइन, सुरुमा जाँदाखेरि कहाँ भिआइपी हुन्छ र भने।
लक्कीली। अँ अँ
अनि त्यसपछि अबुधाबी गयो। अबुधाबी गएपछि ठ्याक्क म्यानेजर पनि चेन्ज हुनु लाग्यो, सुपरभाइजर पनि चेन्ज हुनु लाग्यो। काम देखाउने बाटो पाएँ क्या मैले, काम बाबालाई देखाइदिएँ।
अँ अँ
बिहान 7 बजी जाने, राति 10-12 बजी आइदिने।
अँ। के अरे, ठिकै छ यार, त्यो नि रमाइलोको हिस्सा हो अब दुबई।
त्यसपछि म दुबई आएँ, ब्याक दुबई भएँ।
उहुँ,
अनि त्यसपछि लाइसेन्स निकालेँ।
उहुँ,
कम्पनीमा त्यति बेला प्रमोसन हुने मान्छे एकदम कम थियो क्या।
अँ,
अनि त्यसपछि लाइसेन्स निकाल्ने बित्तिकै म फेरि सुपरभाइजरलाई चाटेको चाटेँ क्या, जाने अफिसमा जाने, एचआरसँग जाने, मलाई चाहियो।
उम्, उम्,
कसैलाई पनि ट्रेनिङ दिन्थेन क्या। लाइसेन्स निकालेको अर्को दिनबाट मलाई ट्रेनिङ हालेको थियो सेल्समा।
उम्, उम्,
अनि त्यसपछि तपाईँको ट्रेनिङ हालेपछि ट्रेनिङ पनि गइदिएन म।
उहुँ,
चिनेको उतै हाम्रो महेन्द्रनगरतिरको गाउँले गाउँले भने 2-3 दिन गइदिएँ। गाउँले म त आउनै सकिनँ भन्ने।
उम्,
अब दिनभरि काम हुन्छ, शुक्रबार छुट्टीको दिन अनि ट्रेनिङ जानुपर्ने है, हप्ताको एक दिन त रेस्ट गर्नु पऱ्यो, अनि म त आउनै सक्दिनँ भने ट्रेनिङै नगरी सिग्नेचर हाने।
अँ, उम्,
त्यसपछिको 2-3 महिनामा मैले प्रमोसन पाएँ क्या।
ए, अँ,
विदिन 6 मन्थमा मैले मर्चेन्डाइजर सेल्सको स्यालेरी खाएको थिएँ।
अह,
त्यति बेला ड्राइभिङ फेरि अब त्यहाँ चाहिँ गरेँ होइन, अब आफ्नै गाडी थियो, आफ्नै गाडी थियो।
उम्। लाइसेन्स चाहिँ निकाल्नुभयो? ए हो।
अनि त्यसरी अब टाढा टाढा जानुपर्ने, अरू अरू सिटीहरूमा डिल गर्न यताउति।
अँ,
बाबाले 2-3 वर्ष त्यो गरेँ। अनि त्यसपछि यो युरोप भन्ने मलाई दिमागमै थिएन क्या सर, किनभने दुबईमै राम्रो कमाइ थियो।
अँ, अँ,
अनि जब म नेपाल गएँ बुवा बितेर इमर्जेन्सी, म 5 वर्षमा इमर्जेन्सी घर गएको क्या।
उहुँ। ए, अस्ति मात्रै बित्नु भएको बुवा?
अँ 2 वर्ष भयो इमर्जेन्सी घर गएको 5 वर्षमा।
ए, अँ,
दसैँमा जान्छु भनेर सोचेर बसिरहेको थिएँ।
अँ,
अनि बिहान 4 बजे घरबाट फोन आयो। म त यत्तिकै फोन गरेर होला नि, रातो खबर सोध्न भनेर फोन उठाइनँ 2-3 चोटि।
उम्।
अनि त्यसपछि भाउजूले, आमाले अनि दाइहरूले ननस्टप फोन आउनु थाल्यो।
Non stop.
अनि त्यसपछि अब त्यो सुन्ने बित्तिकै त कस्तो उसो हुन्छ नि त।
Psycho psycho psycho.
अनि त्यसपछि म सिधै 4 बजे फोन आएको थियो, 7 बजे कम्पनी गएँ।
उम्,
यस्तो यस्तो भयो, मेरो पासपोर्ट they, म घर जान्छु। अनि के अरे एचआरले भन्छ, त्यति बेला फेरि मेरो उसमा मान्छे थिएन क्या कामको लागि।
उम्, उम्,
अनि त्यसपछि एचआरले भन्छ यिनीहरूको इन्डियनहरूलाई थाहा हुन्छ नि त 45 दिनको उस गरेर मात्र आउने हो भनेर।
उम्, उम्।
एचआरले भन्छ 45 दिन जानुपर्छ, सुपरभाइजरले भन्छ होइन त एक महिनाभन्दा बस्नै मिल्दैन भन्छ कि।
बेचेन।
अनि त्यसपछि ल ठिक छ, एक महिनाको थियो अहिले म जान्छु, अब त्यो अब दाइ बस्नुभयो भने चाहिँ म आउँछु, दाइ बस्नु भएन भने चाहिँ म बस्नुपर्छ भनेर भन्यो।
उम्, उम्।
नेपाल गयो, एक महिनामै ब्याक भयो।
ए, दाइ बस्नुभयो? उम्, उम्।
दाइ बस्नुभयो, दाइले सबै चिज गर्नुभयो।
अँ,
मेरो एकदम अब सबै गर्ने दाइ हो क्या मेरो।
अँ,
जेठो दाइ, 3 भाइ हामी, एउटा दाइ जेठो दाइ साउदी हुनुहुन्छ, माइलो दाइ दुबई।
अँ, उहुँ। ए,
बाबालाई माया गर्ने कि मलाई कुनै चिजको कमी नै भएन क्या।
अँ,
मलाई पढ भनेर यति गरायो क्या, म हुँदैन, म पढ्दै पढ्दैन, मलाई बोलाउनु, म गर्नु छ केही भनेर म आफै गएँ।
उम्, अँ,
म त्यति बेला मेरो साथीहरूसँग मोबाइल 8-9 मा पढ्दा कसले मोबाइल दिने हो त्यो बेलामा।
अँ।
मैले त्यति बेला पनि त्यो मिक चलाइन्थेँ नि त।
हो नि, हो नि, मिक।
त्यति बेला कुनको हो यार, माइक्रोम्याक्स हो कि, माइक्रोम्याक्सको त्यो किप्याडै किप्याड भएको मोबाइल हुन्थ्यो नि, त्यो मोबाइल थियो क्या मसँग।
अँ, अँ,
यस्तो फास्ट टाइप त्यो मिक त बाबाले चलायो।
अँ। छोड्नुहोस् यार यो विगतको कुराहरू है। अब झन् त्यो स्याड न्युज त मलाई एकदमै गाह्रो हुन्छ कि सुन्न पनि होइन, आफैलाई पनि। त्यो बुवा बित्नु भएको छ, ठिक छ। त्यो लाइफको एउटा जर्नी जस्तै छ त्यो, अप एन्ड डाउन, त्यो ढिलो चाँडो हो होइन। मेरो पनि बुवा हुनुहुन्न अनेस्टली भन्नुपर्दा, मेरो बुवा हुनुहुन्छ। त्यो छुट्टै कुरा भयो। जस्तो माल्टा आएपछि पनि छोटो समयमा राम्रो नाम कमाएको व्यक्तिमा पर्नुहुन्छ कि तपाईँ?
यस्तो भयो।
राम्रो गरेर होस् या नराम्रो गरेर होस्, नाम त आएकै हुन्छ कि जहिले पनि।
नराम्रो त केमा छ र हो, यस्तो नराम्रो त छैन, यस्तो भएको हो। ठ्याक्क म आएँ अनि त्यसपछि
तपाईँ आउनु त भइहाल्यो, आएपछि मैले स्ट्रेट फरवर्ड मैले जोड्न चाहेँ, तपाईँ एनआरएनमा पनि उठिहाल्नु भयो नि त आउने बित्तिकै सचिव जस्तो पदमा होइन?
होइन, त्यो उठ्नुभन्दा अगाडिको काण्डहरू पनि छ नि त यार।
सचिवमै हो नि उठ्नु भएको हो?
उठ्नुभन्दा अगाडि के थियो भने यहाँको मेम्बरसिप खोलेको थियो होइन। अनि त्यसपछि कति दिन भएको थियो कि एप्रुभै नगरिदिने कसैको, केही पनि नगर्ने भएको थियो। त्यो ढ्याक्कै एउटा स्ट्याटस हाल्थेँ, स्ट्याटसले हो क्या मलाई म अगाडि आएको।
ए अँ, स्ट्याटस गयो। बालेन काण्ड टाइपको, बालेनले के हुने त्यो स्ट्याटसले नै चौकी परेको स्टाफ बाहिर निस्किन्छ नि स्ट्याटसले नै।
लाइक त्यस्तै स्ट्याटस दुई तिनवटा रेगुलर उस गरेपछि त्यसपछि रेम्स दाईसँग म पहिलेदेखि टचमा थिएँ होइन।
हो।
अनि त्यसपछि त्यही बिचमा हाम्रो नेपाली सोसाइटी पनि त हाम्रो पनि योगदान छ होइन, माया लाग्छ किनभने त्यति बेला कोही पनि थिएन, दिनेशजी पनि हुनुहुन्थेन होइन।
हो। हो। हो।
दिनेशजीहरू पनि त्यही दिन भेट भयो। ए यो खोल्नुमा, नेपाली सोसाइटी खोल्नुमा चाहिँ एकदमै रेस्पेक्ट गर्नुपर्ने पर्सन भनेको तेज विक्रम खड्का हो क्या होइन।
हो। हो।
उसले ऊ नभएको भए यो हुँदैन थियो होइन।
हो।
अनि म पहिले अनि रेम्स दाईहरूले मलाई अब ल तिमी यसमा उठ्नुपर्छ भनिसक्नु भएको थियो।
एनआरएनमा।
अनि त्यसपछि त्यो भएर अनि उठ्यो, हार्यो, सिक्यो,
हार्यो है, हार्यो।
सिक्यो पनि, सिक्यो भने धेरै चिज सिक्यो नि त। तर उस गर्नलाई जित्नु नै पर्छ भन्ने छैन होइन।
हो।
स्टिल अहिले पनि त काम छोडेर अस्ति जे चिजमा नि त म गरिरहेको छु नि।
हो, गर्नुभएको छ तपाईँले। गर्न त केमा छोड्नुहुन्छ, तपाईँ सबैमा गर्नुहुन्छ नि गर्न त होइन जति।
होइन, यस्तो समाजसेवा गर्नलाई तपाईँको जित्नै पर्छ, उ गर्नुपर्छ। अहिले स्टिल हेर्नु न, अहिले एनआरएनएमा मलाई एकदम मन दुख्ने कुरा क्या, जब मान्छे उठ्छ है, जित्यो त्यो मान्छेले, जब टाइम दिन सक्दैन, उ गर्न सक्दैन भने त पहिले उ गर्ने हो नि त, पहिले गर्ने हो क्या।
हो।
अहिले हेर्नु कति मान्छेहरू एक्टिभ छैन नि त एनआरएनमा।
हो, एनआरएनमा है। हो नि।
ए बाबा, तिमीहरूले पद पायो, पदै मात्र ठुलो कुरो होइन नि त, भोलि बिहान फेरि समाजमा आउनु छ त होइन।
हो। हो।
तिमीहरू सक्दैनौ भने छोडिदेऊ, मान्छेहरू थिए त अरू होइन।
हो नि, म थिएँ त, म गर्थेँ त।
म थिएँ, तपाईँ हुनुहुन्थ्यो, तपाईँ हुनुहुन्थेन, अलराइट, केही छैन।
होइन, म थिइनँ, मैले तपाईँलाई भन्न खोजेँ, मैले तपाईँलाई भने।
सब अरू अरू मान्छेहरू छ नि त, त्यो फोकटमा पद ओगटेर मात्र बसेर त्यहाँ केही कामै हुँदैन भने किन बस्नु यार?
हो। के हुन्छ यार त्यो, जस्तो टाइमै दिएन भने, जितेर आए र टाइम दिएनन् भने चाहिँ के हुन्छ, तिनीलाई बर्खास्त गरिन्छ?
हुँदैन।
हुँदैन? 2 वर्ष कार्यकाल उसलाई ढुक्क हान्न पायो।
यस्तो हुन्छ तपाईँको 3 महिना उस तिनवटा उस आएन भने चाहिँ मिटिङ एटेन्ड गरेर भने चाहिँ लिन गर्न सक्ने हुन्छ।
मिटिङ एटेन्ड।
अब त्यो आफ्नो भित्रभित्र मिलाउने कुराहरू हो। यही कुरामा हो क्या। लास्ट टाइम एनआरएनएले 100 दिनको उस थियो, एउटा प्रोग्राम थियो होइन, के के भयो के के गर्यो 100 दिनमा भनेर।
हो।
अनि त्यो दिन यार कार्य समितिको मान्छे नै कोही नआए, अध्यक्ष, महासचिव अनि उपाध्यक्ष एक दुईजना।
हो। अह।
अनि त्यसपछि यो 100 दिनको अन्तर्क्रिया कार्यक्रम थियो क्या होइन।
केमा यो चाहिँ? ए ओके।
अनि त्यसपछि दुई चारजनाहरू, 21जनामा 10जना पनि थिएन होला है। अनि मलाई यस्तो त्यो दुःख लाग्यो क्या।
अह।
अनि मैले स्ट्याटस हालेको थिएँ होला सायद, अनि के भनेर तेरो जस्तो काम नभएको मान्छे हो र होइन, त्यो टाइपको कमेन्टहरू क्या।
अँ। ओके।
ए बाबा, काम गर्नु छ भने त किन आउनु, बाँकी रहेको टाइम त देऊ न समाजसेवालाई यार।
हो नि, हो नि।
यहाँ माल्टामा म्याक्सिमम् काम हुने भनेको 8, 10, 12, त्यसपछिको त टाइम दिन सकिन्छ त।
हो।
एनआरएनको कार्यक्रमहरू कुनै
तपाईँको फोन आयो जस्तो छ।
पनि भाइले कुनै पनि
मिल्छ उठाउनु, मिल्छ नि उठाउनु चाहिँ।
अनि पर्दैन, कुनै पनि उसहरू तपाईँको एक महिना अगाडिकै उसमा सायद है, अब त्यो म कार्य समितिमा छैन, एक महिना अगाडिकै मिटिङमा उनीहरूको फिक्स हुन्छ कि यो दिन यो गर्ने भनेर।
अँ। हो हो।
एक महिना अगाडि त यार जुनसुकै कम्पनीले पनि छुट्टी दिन्छ त होइन।
हो। हो।
त्यो फोकटमा पदको लागि नबस के गर्नु पर्यो आएर होइन।
हो यार।
म त्यो भन्छु। अहिले चाहिँ अब राम्रो छ अहिलेको टिम, not bad, तर मान्छेहरू अलिकति एक्टिभ भइदिनु। खालि त्यो कोट लाएर फोटो खिच्नु मात्र नजानु क्या, माया कसम होइन।
कोट लगाएर फोटो खिचेर होइन फेसबुकमा
फेरि फोटो खिच्ने ठाउँमा चाहिँ जो पनि पुग्छ है,
हत्तपत्त है। हो।
जो पुग्छ क्या, जुन ठाउँमा काम गर्नुपर्छ त्यो ठाउँमा कोही पुग्दैन। पासपोर्ट क्याम्पेनमा के हो के भयो भने अब त्यो भन्नुहुन्छ कि हुँदैन होइन।
यो हुन्छ किन नहुने यार, भन्दै नहुने भए त तपाईँ नभन्नु नत्र।
किन मान्छेहरू यार 3 दिनसम्म क्याम्पेन छ आइदिँदैन, ठ्याक्क लास्ट दिन फोटो खिच्नु पर्छ नि त मान्छेहरू सब के।
अँ अँ सम्झिन चाहनुहुन्छ उहाँहरू जस्तो महान व्यक्तिलाई।
नसम्झी होला।
एनिवेयर हो नि होइन, त्यो यस्तो हुन्छ। अब त्यो ठाउँमा लगाइसकेपछि एनआरएनए भनेको शुद्ध एउटा संस्था हो होइन, सेवै गर्ने भनेर जाने हो त्यहाँ।
सस्ता हो।
मैले पछिल्लो क्रममा बुझ्दाखेरि त्यहाँ गएर कसैलाई पनि आउने बाटो कतै पनि नरहेछ, उल्टो जाने रहेछ आफ्नै खोल्टीबाट होइन।
ओ
त्यो सबै हुँदा हुँदै पनि हानथाप त्यो मरिहत्ते चाहिँ किन गर्छन् होइन, म त्यो चाहिँ थाहा भएन मलाई होइन। मान्छेहरूको त्यो स्वभाव के होइन। अनि के छ यार सर, अस्ति त हार्नुभयो, अब आउने चुनावमा के छ प्लान?
Let's see.
उठ्दिने होइन? उठ्दिनँ मैले त यहाँ के गर्छु भने हाम्रो एउटा सेगमेन्ट हुन्छ अन्तिममा, बाबु त्यो है के अरे हाम्रो चाहिँ अन्तिममा के हुन्छ भने एउटा सेगमेन्ट हुन्छ, त्यसमा चाहिँ मैले अरू केही छुट्याएछु भने पनि यो एउटा शब्द चाहिँ मैले छुट्याउन अपकमिङ फ्युचरमा अध्यक्ष कसलाई देख्न चाहनुहुन्छ भने यो तपाईँलाई पनि अहिले पर्सिन सक्छ यो क्वेसन्स होइन।
ओके, त्यही हिसाबले दिउँला नि।
हजुरको मैले सबैलाई सोध्छु कि एनआरएन अब माल्टामा भइसकेपछि होइन प्रायः।
देखिरहेको छु। मैले भने नि तपाईँलाई मसँग मैले कुरा गर्दा भन्छु नि तपाईँको टप 10 सब्सक्राइबरभित्र म पर्छु क्या, किनभने म आफैले
Thank you so much sir. हो मलाई थाहा छ हरेक तपाईँले भिडियो नहेरिन्जेलसम्म मलाई यो कुरा तपाईँको काटेँ। पोडकास्टकै कुरा आउँदाखेरि सर यो हाम्रो पनि एउटा प्लानिङ हुन्छ नि त होइन, जस्तो तपाईँले भन्नुभयो अब टिम डाइनामिक एउटा छुट्टै प्लानिङ थियो, अब यस्तो यस्तो भएर चाहिँ जन्मियो भन्ने कुरा भयो होइन। त्यस्तै जस्तो मेरो पनि त्यस्तै थियो पहिला, मेरो आफ्नो एउटा दिमागमा चाहिँ थियो गर्छु भन्ने चाहिँ एउटा मन थियो होइन, त्यो त्यस्तै त्यस्तै कारणले आएको थियो। पछि साथीभाइहरूले पुस गरे होइन, ल गर्नुपर्छ भनेर हामीले पछि बजारमा आयो, जस राम्रो सपोर्ट गर्नुभएको छ जतिले पनि हामीलाई होइन। अझै एकजना मैले कहिले पनि बिर्सिनै नहुने नाम भनेको मेरो मान सर हुनुहुन्छ कि, मानसोल्टी।
मानसोल्टी ओके।
उहाँ अहिले न्युजिल्यान्ड हुनुहुन्छ होइन। मेरो हरेक पोडकास्ट हेरिसकेपछि उहाँले चाहिँ मलाई प्रतिक्रिया दिनुहुन्छ कि, कमेन्टमा एउटा प्रतिक्रिया भइहाल्यो, अनि प्लस वाट्सएपमा मलाई चाहिँ यति लामो टक्क होइन सर यो ठाउँमा यो मिस्टेक भएर चाहिँ यो गर्नु, यो ठाउँमा यो गर्दा बेटर हुन्छ होइन।
हजुर, त्यो बवाल हो नि,
यति खुसी लाग्छ मलाई त्यो हेर्दाखेरि हुन्छ नि।
त्यो ठिक हो नि यार।
अनि उहाँ फेरि हामीसँग जोडिन फेरि त्यो जुन दिन मैले टिकटकमा भिडियो हालेँ नि एउटा, हामीले यस्तो गर्दैछौँ भनेर, त्यो भिडियो हालिसकेपछि लाइभ बसिरहेको थियौँ, लाइभमा उहाँ जोडिनु भयो। त्यसपछि हाम्रो चिनजान भएको फेरि मैले उहाँलाई माल्टा हुँदाखेरि त्यसरी चिनेको पनि होइन, हामी कहिले भेटेनौँ, कहिले भेटेका पनि होइनौँ होइन। तर पछि मैले उहाँसँग नम्बर एक्सचेन्ज गरेँ, टिकटकमा म्यासेज हुन्थ्यो, टिकटकमा हुँदा हुँदै अब कहिले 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 त टिकटक एक दुई दिनसम्म नहेरिने पनि होइन। अनि मैले वाट्सएप नम्बर मैले सेयर गरेँ, वाट्सएपमा अहिले हाम्रो प्रायः कुरा हुँदाखेरि एक डेढ घन्टै फोनमै कुरा हुन्छ कि हाम्रो होइन, कति कुराहरू। अनि मलाई कस्तो लाग्छ भने जब उहाँले कमेन्ट गर्नुहुन्न नि, कमेन्ट गर्नुहुन्न अथवा कुनै पनि रेस्पोन्स आउन मैले भिडियो हालेको एक दुई दिनसम्म आएन भने अनि मैले उहाँलाई आफैले फोन गर्छु कि सर हेर्नु भएन क्या यो हाम्रो लास्ट टाइमको भनेको, अँ सर मैले बिजी भएर हेर्न पाएको छुइनँ, विदेशको ठाउँमा त्यस्तै त हो नि होइन, न्युजिल्यान्ड हुनुहुन्छ, फ्यामिलीसँग हुनुहुन्छ अहिले त, आफ्नै बिजनेसहरू केही गर्दै हुनुहुन्छ उहाँले।
के भयो? ओके।
त्यो हुँदाखेरि अनि मलाई आफैलाई मनमा क्युरियोसिटी भएर मैले लास्ट टाइम मलाई राम्रोसँग याद छ हाम्रो बाबु दाईको भिडियो हालिसकेपछि केही रेस्पोन्स आएन, अनि मैले सर यो हेर्न भ्याउनु भएन कि के भयो भन्नुभयो, सर हेर्नु भएको छैन म बेलुका हेर्छु भन्नुभयो। बेलुका हेरेर टक्क भोलि बिहान मलाई होइन त्यो लाग्छ होइन। जस्तो अब तपाईँकै भयो, तपाईँले पनि आफूले हेरिसकेपछि केही न केही कमेन्ट छोडिदिनुहुन्छ होइन, अनि त्यति भएपछि मलाई के हुन्छ नि हेर्नुभएछ भन्ने भयो। अब त्यसरी मैले छुट्याउनै नहुने नाम हाम्रो महेश्वर दाई, अहिले क्यानाडा हुनुहुन्छ दाई होइन। यार मेरो फ्यान फलोइङ्स मलाई माया गर्ने मान्छे त कोही न्युजिल्यान्ड कोही क्यानाडा हुनुहुन्छ त अहिले त, माल्टा मात्र होइन नि।
उतातिर पनि त्यो सब्सक्राइबर बढाउनु भन्नु पऱ्यो होइन।
अँ अँ हो। अनि पछिल्लो क्रममा अब क्रोएसियाबाट त यहाँ आउनु पनि भयो होइन, स्यान्डी।
स्यान्डी
ती सबै कुराहरू देख्दाखेरि मलाई एकदम खुसी पनि लाग्छ कि अब यहाँको मेरो यहाँको माल्टाको त कुरै नगरौँ होइन। रोशन सर होइन, मैले हरेकचोटि मैले सम्झिन्छु उहाँलाई, इभन तपाईँ आउनुभन्दा अगाडि पनि उहाँसँग।
रोशनजीसँग फेरि एउटा किस्सा छ क्या चुनावकै बेलाको।
सुनौ ए अँ सुनौ सुनौ।
के भयो भने तपाईँको सुरुमा मिटिङ थियो दुई पक्षको, दुई पक्ष थियो नि त, मिटिङ थियो, म पनि पुगेको थिएँ।
ए अँ
मलाई त्यति बेलासम्म लास्ट घमण्डी लाग्ने क्या रोशन, होइन होइन।
ए अँ होइन हुनु नि हुनुहुन्छ।
अब हामीले यताबाट रेमिताले अध्यक्ष दिइरहेछ होइन, मैले पनि क्वेसन गरेँ क्या रिस उठेर, तपाईँले अध्यक्ष पाउनु भएको छ होइन, अनि अरू मिलाएर लानु न त भन्दाखेरि उहाँले त्यसो भए रेम्स दाई आइसिसी जान्छ, म अध्यक्ष बस्छु, अनि अरू सबै हाम्रो कार्य समिति हुन्छ नि त भनिदिरहेको क्या।
ए अँ
ए भगवान् जनक, त्यसपछि यो मान्छे चाहिँ रहेछ भन्ने भयो। अनि जब हाम्रो टिम डाइनामोमा जोडिनु भएको अहिले, त्यसपछि चाहिँ अब त्यो कुराकानीहरू त्यही त हो, मान्छेलाई एकैचोटिमा एनालाइसिस गर्नु हुँदैन भन्ने कुरा पनि सही हो।
होइन यस्तो हो, मैले त उहाँलाई पोखराबाटै चिन्छु होइन।
कति कुराहरू त त्यो घमण्डीपन पनि डिजर्भ गर्छन् कि मान्छेले होइन।
हो।
त्यत्तिको मान्छे भइसकेपछि यत्तिको घमण्ड देखाउनु स्वाभाविक हो सर होइन।
होइन, त्यो यस्तो हो क्या, त्यो एकैचोटि झट्टै भयो नि त,
एटिट्युड भन्छ अझ, घमण्ड नि भन्दैन, त्यो एटिट्युड टाइपको के।
झट्टै भयो नि त त्यो त। अनि त्यसपछि मलाई
अनि त्यो त अभियसली अहिले अब मान्छे कति कुल हुन्छ तपाईँलाई थाहा भयो नि, कति कुल छ त्यो मान्छे भन्ने कुरा त अहिले तपाईँले अब सङ्गत गर्दै गएपछि थाहा भयो होइन।
अहिले थाहा भयो, अहिले चिन्यो नि त। एकदम।
त्यो फर्स्ट भेटमै फर्स्ट इम्प्रेसन नै मान्छेको लास्ट इम्प्रेसन भन्छ, त्यसले नि असर चाहिँ गर्छ होइन।
तर कहिले पनि मान्छेलाई एकैचोटि भेट्दैमा चाहिँ एनालाइसिस गर्नु चाहिँ हुँदैन रहेछ भन्ने चाहिँ मैले त्यहाँबाट ज्ञान पाएँ हो क्या।
जज गर्न चाहिँ हुँदैन। हो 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 हो, हेल्पफुल मान्छे होइन, अब सकभर गरौँ भन्ने टाइपको स्वार्थ त हरेक ठाउँमा हुन्छ यार होइन। मान्छेले अब
स्वार्थ नभएको चिजै के छ र भने
के छ र भने होइन, हो नि। हाम्रो मलाई त कहिले कहिले कस्तो लाग्छ भने म एकदम अभिभावक भनौँ न, हाम्रो प्यारेन्ट्स गार्जियन उहाँहरूमा त स्वार्थ छ यार
छ नि।
होइन। तपाईँ कमाउने छोरो, तपाईँहरू त झन् तिनजना दाजुभाइ होइन, ठुलो छोरोले पैसै कमाएन, I mean दाइ एकदमै
आफू छोराछोरी जन्माउनुमै स्वार्थ छ क्या, हो कि होइन?
सही सही सही
भोलि बिहान छोरोले ठुलो भएर पाल्छ भनेर जन्माउने होइन भने
हो। त्यो भयो। अब छोरीकै कुराहरू भयो, अब त्यहीँनिर भोलि अब एउटा छोरा कमाउने एउटा छोरा नकमाउने हुँदाखेरि त्यहाँनिर हुन्छ स्वार्थपन होइन।
त्यो हुन्छ। तर यस्तो हो, बाबाआमाको माया अलिकति त्यो कम बढी चाहिँ हुन्छ, तर त्यति धेरै त्यो भाषमा नि हुँदैन, किनभने
हुँदैन हुँदैन त्यस्तो भन्न खोजेँ होइन, तर कति हामीले देख्छौँ नि त हाम्रो सोसाइटीमा समाजमा होइन, हुन्छ।
त्यो हुन्छ, मैले पनि देखाएको छ।
तर धेरैमा नहोला। मलाई त कस्तो लाग्छ, मेरो मम्मीले मैले जति कमाऊँ अथवा नकमाऊँ, भाइले डेन्जरै कमाऊँ, हाम्रो मम्मीले बराबरै गर्नुहुन्छ, मलाई त्यो फिल हुन्छ होइन।
त्यही हो,
मेरी बहिनी छ, मैले जति कमाऊँ जति नकमाऊँ होइन, मेरी बहिनीले दुईजना दाजुभाइलाई बराबरै देख्छ होइन।
त्यही हो।
त्यस्तै टाइपको म त कहिले पनि त्यो
अनि दिदीबहिनीमा चाहिँ फरक पर्छ है, एकदम त्यो चाहिँ फरक पर्छ।
हो परेछ सरलाई भनेपछि
यस्तो हो, मेरो चाहिँ दिदीबहिनी छैन होइन।
हुनुहुन्न।
अब त्यो नभएको पीडा चाहिँ एकदमै गाह्रो हुँदो रहेछ क्या सानोहरू बच्चाहरूमा आफ्नो।
अँ यार, एकचोटि म तपाईँको कुरा काटेँ सर, सरी होइन। मसँग एउटा साथी हुनुहुन्थ्यो कमल सुवेदी, हामीसँगै काम गर्थ्यौँ होइन। उसको बिहा गर्ने कुरा चल्यो सर है। हामीसँगै I think ऊ एक डेढ वर्ष मभन्दा सिनियर होला, तर साथी हामीसँगै काम गर्थ्यौँ। साथीले केटी धेरै ठाउँमा हेर्नुभयो, 4-5 ठाउँमा होइन, 10-12 ठाउँमै केटी हेर्नुभयो होइन। अरू ठाउँमा त के कसैको के मिलेन के मिलेन, माघी बिहामा त्यस्तै त हो नि होइन, के मिलेन के मिलेन हुँदै गर्दाखेरि चाहिँ साथीको एकचोटि चाहिँ एउटा किस्सा जुन केटी हेरेर आइसकेपछि उसले मलाई सुनायो यस्तै चिया गफमा होइन। ढकाल दाईको चिया पसल थियो, मलाई याद छ अझै राम्रोसँग होइन, ढकाल दाई अझै पनि त्यो चिया पसल त्यहीँ छ। त्यहाँ चाहिँ उसले के भनेको थियो भने, आज के भएर भाँचियो बिहा, I mean के भएर केटी मन परेन भनेको, उसले भनेको शब्द सुन्दाखेरि मलाई अब त्यो कता कति छुको, अहिले त्यो कुरा मैले फिल गर्न सक्छु कि होइन। केटी एकदम राम्री, सबै कुरा मिलेको पनि, नाडी साडी केही पनि नलागेको, हेर्दा पनि सबै ठिक होइन, तर मलाई किन किन यार बिहा गर्नलाई त्यो पोजिटिभ भाइब्स नै आएन भने, किन भने उनीहरू दिदीबहिनी मात्र रहेछन्, दाजुभाइ नै रहन्छन् रे। वाइ किन भने भोलि मैले मेरो छोरी पाउँछु, मामा घर जान पऱ्यो, उसलाई पनि मामा।
मामा घर जान मन, मेरो पनि मामाहरू छैन।
फक म्यान, त्यहाँसम्म सोध्छ यार एउटा बिहा गर्ने मान्छेले केटी मन परिसकेपछि।
सोच्नुपर्छ नि, होइन सोच्नुपर्छ, किनभने यस्तो के भेदभाव होइन क्या तपाईँको।
यार भेदभाव त यहीँनिर भयो त। मेरो बाउले सुन्नु न, यदि उहाँको बुवा एकदम खुसी हुनुहुन्छ, तिनवटा छोरी हुनुहुन्थ्यो के भन्दै हुनुहुन्थ्यो, उहाँको छोरी बुवा चाहिँ एकदम खुसी हुनुहुन्छ, मसँग छोरी नभए छोरा नभए पनि होइन, यदि बाउलाई पनि त रहर त हुन्छ नि त, एउटा छोरा भइदियोस् मेरो वंश धानिदियोस् भन्ने होइन, उहाँ एकदम खुसी हुनुहुन्छ। तर त्यो कुराले त्यो मैले पछि पछि त्यो मैले सोचेको कि
अहिले चाहिँ त्यस्तो हुँदैन, पहिला चाहिँ धेरै हुन्थ्यो क्या यस्तो।
सुन्नु न, त्यो बेला मलाई किन यो हाम्रो एकजना मामा हुनुहुन्थ्यो, 7जना दिदीबहिनी पछि एउटा सानो बाबु जन्माएको थियो कि है।
हाम्रो मेरो घरको ठ्याक्कै माथि पनि त्यस्तै भएको, 7जना दिदीबहिनी एउटा भाइ अहिले छ।
अब रिजन भन्नु न, अब भोलि त्यो 7जना दिदीभाइको दिदीहरूको बिहा गर्ने बेलामा कोहीले पनि हाम्रो कमलले लाए जस्तो ब्लेम त लगाउनु पाएन नि त, यसको घरमा मामै नरहेछ नि त्यो भएर मैले केटी बिहा गरिनँ भन्ने त ब्लेम लगाउनु पाएन नि त होइन।
अँ अँ अँ
त्यो बेला बल्ल मैले फिल गरेँ कि
तर दिदीबहिनी नहुनु पनि पीडा छुट्टै छ, दाजुभाइ नहुनु पनि पीडा छुट्टै छ क्या।
दिदीबहिनी नहुनुको पीडा त डेन्जर छुट्टै छ सर। बरु दाजुभाइ नहुनु बरु मलाई मतलब लाग्दैन जस्तो लाग्छ होइन।
मैले तपाईँले भोग्नु भएको छैन, मैले त डेन्जरै भोगेको छ क्या।
त्यो टिकाको बेलामा सबैले टिका लाउँदा मैले लाउन पाइनँ भन्ने होला, त्यो त खत्रै हो।
एकचोटि के भयो भने एकचोटि
त्यो जस्तो बरु हजुरको दाजुबहिनी हुन त उहाँहरूलाई नि हुन्छ नि यार, अभियसली किन हुन्न, दिदीबहिनीहरू मात्र छन् सबैको घरमा चाहिँ अब त्यो गरेछन् होइन।
हुन्छ यस्तो हो क्या। एकचोटि के भयो भने अब लाइक अब त्यति बेला हामी कोही पनि कमाउनु थिएनौँ दाजुभाइहरू होइन। अब त्यो कहिले को दिदीले लगाइदिने, कहिले को दिदीले लगाइदिने, त्यस्तो वास्ता नगर्ने क्या होइन।
हो
अनि त्यसपछि तपाईँको एकचोटि केसम्म पनि भएको भने मम्मीले त्यो उसले के अरे अगाडि के तुलसीको उसले लगाइदिन्छ नि टिका, मम्मीले लगाइदिनुहुन्छ, त्यो दिन चाहिँ म जिन्दगी भुल्दैन क्या।
है।
दिदीबहिनी नहुनुको पीडा भनेको अहिले त हेर्नु, जब मान्छे कमाउने हुन्छ त्यसपछि हो क्या सबैले हेर्नु।
म लगाइदिन्छु, म लगाइदिन्छु भन्ने धेरै दिदीबहिनी आउनुहुन्छ सायद है।
अहिले चाहिँ मलाई चाहिँदैन, मलाई लाउँछु होइन, ठुलोबाको छोरी हुनुहुन्छ, फुपू हुनुहुन्छ होइन, त्यति बेला नि त्यही हिसाबले गर्दै गर्दै म क्या खुसी हुन्थ्यो नि त, रमाइलो हुन्थ्यो नि।
हो, रमाइलो हुन्थ्यो नि, हो नि, हो नि, हो
अहिले चाहिँ अब त्यस्तो फिल हुँदैन। पहिला चाहिँ एकदम के ब्याड फिल हुने क्या त्यो तिहारको बेलामा, अरू त होइन, अनि तिजको बेलामा सबको घर दिदीबहिनी आएको है, आफ्नो घर सुन्ने छ।
हो हो। मेरो एकचोटि के भएको थियो भने हामी सानसानै हुँदा बुवा नै बित्नु भएको थियो, ठ्याक्क ठुलो बुवा नै बित्नु भएको थियो, हामी सानै थियौँ। अनि हामी प्राय प्राय टिकाको बेलामा चाहिँ अब मम्मीहरूले आफ्नो भाइहरूलाई मामाहरूलाई टिका लाउन चाहिँ मामा घर जाने भएको भएर हामी पनि वहीँ गएर लाउँथ्यौँ कि, भाइ बहिनी म सबै गएर। मेरो फुपू दिदी हुनुहुन्छ, बुवाको दिदी, उहाँ डेन्जर रुनुभएछ कि। भर्खरै फोनको चलन थियो त्यो बेला, 9-10मा कतिमा पढिन्थ्यो होइन।
ए तपाईँहरू उता गएको भएर?
हामी मामा घर गयौँ होइन, जस्तो अब ठुलो बुवा नि बित्नु भएको, बुवा नि बित्नु भएको, अनि त्यसपछि टिका लाउने आयो टाइम होइन।
ए ओके, त्यो त नराम्रो फिल भयो होला।
ठुलो बाको छोराछोरी गाउँतिर हुनुहुन्थ्यो, उहाँहरू आउने चान्सै छैन, उहाँहरू आफ्नै ठाउँमा लाउनुहुन्छ। म र मेरो भाइ बहिनी अब फुपूकोमा गएर फुपूको हातबाट टिका, अब त्यही त हो नि, दिदीबहिनी छैन भने फुपू दिदीकोबाट पनि लाइन्छ नि सर होइन।
त्यही हो, त्यही हो।
जस्तो बुवा हुँदा चाहिँ के हुन्थ्यो नि, हाम्रो हरेक तिहार चाहिँ फुपू दिदीकोमा हुन्थ्यो कि बुवा हुँदा चाहिँ, त्यो भएर पनि उहाँले त्यो कुरा मिस गर्नुभयो कि होइन। मेरो भाइ दाइ हुन्थ्यो भने त आज म यति खाली बस्न पर्थेन भनेर रुनु भएछ। टिका लाउने साइड भइसक्यो, मेरो दाइ हुनुहुन्छ दुबई, जनक दाइ, दाइले फोन गरेर तैँले आज मेरी आमालाई रुवाइस् भनेर थर्काउनु भयो कि मलाई है। मैले त रुवाएको होइन, अब मैले त मम्मी जता जानुभयो उतै गएँ, सानसानो थियौँ होइन। म त्यसपछि दौडेँ त्यहाँबाट,
के गर्नुभयो, जानुभयो?
जानु पऱ्यो नि त अब त्यति भनेपछि। यता बहिनी रहेछ फेरि, अब ल मेरी बहिनी दाइलाई टिका लाउन पाइनँ भनेर, ऊ त सानी भएर होइन, उसलाई दक्षिणाको माया थियो के थियो होइन, त्यो भएर रोई होइन। मेरो बहिनी सानी थिए, मैले बहिनीलाई छोडेर म एक्लै सर टिका लाउनलाई रेडी भएको मान्छे, म त्यो एक घन्टा नानी सानी थिएँ
बिचरा बच्चालाई दक्षिणाको माया त भइहाल्छ नि, ठुलो मान्छेले त दक्षिणा खोज्छ, ठुलो मान्छेले त खोज्छ, अब बच्चालाई त चाहिहाल्छ नि।
हो। अनि होइन यार, अहिले त्यस्तो हुँदैन यार, मामा घर गयो भने आमाले पैसा दिनु भने म लिन्न अहिले। पहिला त पहिला सानो सानो हुँदा खतरै लिन्थ्यो, मामा घर जाँदा।
होइन त्यो होइन, त्यो मान्छे तपाईँको जस्तो सोच, तपाईँको जस्तो सोच भएको भए माल्टा कहाँ पुग्थ्यो, नेप्लिज कम्युनिटी कहाँ पुग्थ्यो भनेको के।
ठुलो ठुलो भएपछि हुन्छ हुन्छ त्यो माल्टा सुन्नु न, के अरे एउटा आउँछ नि दसैँ तिहारतिर एउटा यो टेली श्रृङ्खला सर्ट भिडियोहरू आउँछ नि, यो चाहिँ दुबईको ज्वाइँ, यो अस्ट्रेलियाको ज्वाइँ, यो अमेरिकाको ज्वाइँ होइन।
ओ यो अमेरिकाको छ, यो
अमेरिकाको ज्वाइँलाई धेरै दक्षिणा दिने होइन, अस्ट्रेलियाको अलि कम, दुबईकोलाई अलि कमै कमै होइन कमै, तर फेरि रिल्याक्स त्यहाँनिर दुबईकोले गरेर हुन्छ कि होइन, गएर रकरै लेभल हानेको छ होइन, रक्क खाएको छ।
अस्ट्रेलियाकोलाई अलि कम कमै दुबईको चाहिने हो नि, हानिदिने हो।
अस्ट्रेलियाकोले भाँडा बाँध्न खोजिरहेछ, अमेरिकाकोले टोइलेट सोध्न खोजिरहेछ होइन। अनि त्यो कान्छीवाली सालीले के भनिदिरहेछ भने होइन मलाई चाहिँ दुबईवाला भेनै चाहियो बिहा गर्ने बेलामा, यस्तै खालको चाहियो, उहाँ रिल्याक्स गर्नु त रहेछ टाइपको कमेडी होइन।
अनि
अनि त्यति बेला म गएँ यार, म दौडेर एक घन्टा लाग्ने ठाउँमा आधा घन्टामा पुगेँ म दौडेरै, मामा घरबाट फुपूको घर होइन।
ठिक गर्नुभयो, ठिक गर्नुभयो।
गएँ टिका सिका लगाएँ, अनि फेरि बेलुकै फर्केँ, दिदीको हात खाली रहेन, फेरि बेलुका आएर बहिनीसँग पनि लगाएँ जस्तो गरेँ। त्यो एउटा पार्ट थियो कि तपाईँले भने जस्तो त्यो दिन चाहिँ फिल हुन्छ कि सायद त्यो तिहारभन्दा अगाडि पनि त बुवाको याद त आयो नि त दिदीलाई होइन।
हुन्छ। अँ।
तर त्यो बेला कसैले पनि मलाई फोन गरेर थर्काउँथेनन्, बुवाको याद आयो त आइज भनेर कसले दाइले पनि भन्नुहुन्थेन, बिनाजुले पनि भन्नुहुन्थेन होइन। तर टिकाकै दिन त सबैलाई अब नमजा लाग्यो, आफूहरू टिका लाउन बसेको छन्, मम्मी रोगी छ होइन।
अनि
अनि सानो दाइ, हामीले सानो दाइ सानो दाइ भन्छौँ दुईजना दाजुभाइ, सानो दाइले मलाई फोन गरेपछि नि म चाहिँ त्यसरी गएको थिएँ। ती छन् अहिले थुप्रो लामो समय भयो दिदीसँग कुरा गर्न पाएको छैन, बिरामी हुनुहुन्छ, त्यस मैले सकेको त्यो छ, त्यो त्यता छोडौँ, हामी फेरि ब्याक टु माल्टा के सर। यो टेन्सन टाइपको यो सिरियस कुरा गर्ने मन लाग्दैन मलाई पडकास्टमा, किन किन यार, व्यवहारिक हो
होइन, यस्तो हो, यो सिरियस होइन नि त यार, यो त व्यवहारिक कुरा हो नि त। भोलि बिहान हाम्रो कुराले गर्दा कुनै दिदीबहिनीले कुनै दाजुभाइलाई हेला नगरोस्, कुनै दाजुभाइले कुनै दिदीबहिनीलाई हेला नगरोस् क्या, होइन?
नगरोस् हो, गर्दैन नि।
केही न केही बेनिफिट त दिनु पऱ्यो नि त हामीले त पोडकास्टबाट।
अनि हो अब त्यस्तो हुँदै गर्दाखेरि के छ सर, अब फ्युचरमा उठ्ने प्लान त्यस्तो के छ एनआरएनमा?
सायद उठिन्छ होला।
उठिन्छ केमा उठिन्छ? मैले त्यो कुरा जोड्दै थिएँ, यस्तरी कुरा बिर्सिन्छ कि खास मैले यो जोडेको कुरा कहाँबाट कहाँ पुगेको कुरा हेर्नु होइन। तपाईँले आज सर म यस्तोमा उठिदिन्छु भन्नुभयो भने अर्कोचोटिको मेरो त्यो एउटा क्वेसन थपिन्छ कि त्यहाँ, तपाईँले समुद्रलाई देख्न चाहनुहुन्छ कि उसको अगेन्स्टमा अरूलाई देख्न चाहनुहुन्छ भनेर म यस्तै भन्छु कि फेरि भनौँ भनौँ सर, केही हुन्न यार।
होइन, अहिले चाहिँ नगरौँ। होइन, भोलि बिहान के हुन्छ, बा अध्यक्ष नै उठिन्छ के थाहा होइन,
हैट हो यार, लाइसेन्स त लिएर बसिरहेछ नि त होइन, उठ्ने।
उठ्ने हो, गर्ने हो यार।
सागर नाम राखिदिउँ कि है अब सागरले बनाउँछ कि यस्तो क्वेसनहरू
यस्तो हो कि आफूभन्दा क्यापेबल मान्छे अध्यक्षमा उठेको देखिनँ भने कसम म उठ्ने हो, उठ्ने हो नि।
है। रोशन सर उठ्नुहुन्छ एउटा 100% भन्नुभएको छ, मेरै पोडकास्टबाट भन्नुभएको छ रोशन सर।
ओके, होइन, रोशनजीको एगेन्स्टमा को मान्छे उठ्छ भन्नेमा डिपेन्ड गर्छ क्या।
त्यस्तो भए तपाईँ उठ्न मिलेन नि त, त्यसो भए त रोशन सर त क्यापेबल पर्सन हो नि
ओके ओके, I support, मैले उहाँलाई भनिरहेको छु होइन, मैले उहाँलाई
है। ए तपाईँ साँच्चै त्यो मलाई अझै सोध्न मन लाग्यो, कुन चाहिँ प्यानलबाट उठ्नु भएको थियो पहिलाचोटि उठ्दा?
म रेम्स दाईको प्यानलबाट हो।
ओके, रोशन सरलाई सपोर्ट गर्न मिलेन नि त तपाईँले।
होइन, यस्तो हो, राम्रो मान्छे चुन्ने हो होइन। भोलि बिहान नेप्लिज कम्युनिटीले अहिले जस्तो रेम्स दाईले दुःख गरेर गरिरहेछ नि, भोलि बिहान रोशनजीले पनि गर्छ। किनभने योभन्दा अगाडि रेम्स दाई हारे हो नि त, हो नि, उस दाईमा हुटुटी थियो क्या, त्यहाँ पुग्छु म गर्छु भन्ने थियो नि त, गरिरहेछ पनि बाहिर।
गर्नुपर्छ हो हो नि, हो केही गर्छु भन्ने हो गर्नु भएको छ भन्नु न, कहाँ पुग्नुभयो तपाईँ?
होइन, त्यो गरिरहेछ क्या दाइले भन्ने त्यो रेस्पेक्टै हो क्या।
गरिरहनु भएको छ, गर्नुभएको छ हो
अनि लाइक तपाईँको रोशनजी पनि एकचोटि हारिसक्नुभयो, उहाँमा पनि हुटुटी छ, म अध्यक्ष बन्छु, म काम गर्छु भन्ने छ।
हो, खतरा छ यार। हो
भोलि बिहान काम नगरेको दिनमा हामीले कम्प्लेन गराउन नि यार।
अनि त्यही त यार, यो एनआरएनको मलाई खास राजनीति सर
अनि सकेसम्म कसम है, योचोटि सहमति भइदिएको भए अबचोटि चुनाव हुँदै हुँदैन थियो क्या।
हो, यस्तो गरौँ नि त त्यसो भए तपाईँले र मैले एउटा हुटुटी हामीले लियौँ न त, त्यसो भए अर्कोचोटि सहमतिमा लिएर गइदिउँ न त।
के सहमति त सकेसम्म सहमति गराउने हो, किन 20-22 हजार 25 हजार किन खर्च गराउने भने,
किन खर्च हुन्छ सर यो 20-22 हजार?
किन खर्च हुँदैन तपाईँको?
पाउँछन् पैसा यहाँ त हाम्रो दिनेश सरले भन्नुभएको थियो।
यस्तो हो, खुवाउने नै खुवाउने कुरा के हुन्छ भने तपाईँ पर्सनल्ली खुवाउने हो क्या, संस्थाबाट खुवाउने होइन नि त।
हो, मेरो भाइले आज बिहान हाम्रो यो कुरा भइरहेको थियो कि राजीवसँग, राजीव म कान्छु होइन, योपालि चाहिँ के भन्दैछ भने कान्छाले जो अध्यक्षमा उठ्छ उसँग 2000 2500 3000को डिमान्ड हान्ने हो होइन।
त्यस्तो त हुँदैन हो सर।
सुन्नु न त्यो कुरा के मेरो भाइको हाम्रो कान्छोको होइन, भर्खर 22-23 वर्षको केटाको कुरा, उसलाई त कसरी हुन्छ एनी how पैसा कमाऊ, एनी how पैसा कमाउँछ नि त उसलाई होइन।
होइन, केटाहरूले सबले त्यस्तो भन्छ हो।
उसले चाहिँ के भन्छ भने रोशन दाई उठ्दै हुनुहुन्छ नि, दाइलाई म योपालि चाहिँ फोन हान्ने हो, दाइ मलाई 2000 चाहियो, 100% दाइ तपाईँले त जित्नुभयो भन्छु म।
2000 माग्ने
र केटाहरू जति पनि मेरा साथीहरू छन्, गाडी छ होइन, गएर घर जाँदै भोट हाल्न लाउँछु मैले भन्दै थिएँ कान्छाले। अब आज साँचो साँचो कुरा, आजैको कुरा हो सर यो
होइन, सायद अब अनलाइन भोटिङ हुँदैन,
हो।
हुँदैन, हुनु पनि हुँदैन, हुनु पनि हुँदैन।
ठिक छ, त्यो भयो भने
के त म पनि त्यसैले हारे हो कि होइन,
हुनसक्छ, असर त सबैलाई गर्छ नि त होइन।
सबैलाई गरे हो नि त। तर कस्तो के त्यो मिलाएको जस्तै गरेर जित्यो भने त अहिले त कसम यताबाट 10 जना यताबाट 11 जना क्या, टक्क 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 टक्क।
है मैले त को कोलाई के के गरेँ गरेँ, जस आफूले हालेको 2-3टा भोटमा त केटा हो।
अनि सकेसम्म सहमति गराउने हो। अनि योभन्दा अगाडि वर्ष म नयाँ थिएँ, अगाडि मिटिङहरूमा समेटिँदैन थिएँ होइन। अब त समेटेनन् भने त्यो त अब हामीले जाने नि त होइन। सकेसम्म चाहिँ सहमति गरेर लग्ने हो।
के शब्द बोल्नुभयो अब समेटेन भने सरले जान्नुहुन्छ अरे, के भन्नुभयो सरले?
जान्नुहुन्छ भन्दा नि त्यो त्यसको एगेन्स्टमा के गर्नुपर्छ
सर यो हाम्रो तपाईँको र मेरो भिडियो निकै कन्ट्रोभर्सी जाला जस्तो छ है।
होइन, कन्ट्रोभर्सी जाओस् के, मिस्टर कुल भाइरल हुनु पऱ्यो होइन।
परेन परेन सर, हामीले चाहिँ सकभर सागरलाई चाहिँ भाइरल गराउने सोध्छु मेरो चाहिँ क्यामेरा पछाडि हाम्रो सुदीप र सागरलाई होइन।
तर यस्तो सहमति गराउने हो।
सकभर
चुनाव भयो भने तपाईँको हेर्नु न, लाइक यो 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 वर्ष तपाईँको कोषमा पैसा थियो होइन, यता के अरे उसबाट आएको थियो हाम्रो उम्मेदवारी दर्ता, तपाईँको उनीहरूसँगै अलरेडी पैसा थियो 5000 समथिङ होइन। अनि त्यो पैसाहरू त जोगिन्छ नि त यार।
हो नि,
एउटा रेस्टुरेन्टमा बसौँ, सहमति गरौँ, 300-400को बिल आउला खाजा साजा खाँदाखेरि, त्यही हो नि त खर्च हुने भनेको।
हो
सकेसम्म सहमति गराउनु पर्छ, तर क्यापेबल मान्छेलाई है।
हो
सहमति भन्दैमा फेरि भोलि बिहान ए त्यो गर्नै नसक्ने मान्छेलाई चाहिँ त्यो पाच्य हुँदैन है।
हो नि हो नि।
है
क्यापेबल मान्छेलाई हामीले चान्स पनि दिनुपर्छ, सपोर्ट पनि गर्नुपर्छ।
होइन
र जो चाहिँ केही गर्छु होइन, हामी अब नेपाली भइसकेपछि भनौँ न सर, अब समस्या कुन बेला गएर कहाँ के समस्या पर्छ भने न तपाईँलाई थाहा हुन्छ न मलाई थाहा हुन्छ, हो कि होइन? म चाहिँ के चाहन्छु भने जस्तो त्यो ठाउँमा पुगिसकेको मान्छे चाहिँ सबैलाई समान व्यवहार गरोस् क्या उसले होइन।
हो
जस्तो बिचमा हाम्रो दिनेश सरहरू आउनु भएको थियो, अनि मैले भने तपाईँहरू स्वतन्त्र भएर जानुमा के रिजन छ भन्दाखेरि चाहिँ उहाँहरूले एउटा कस्तो मनसुने कुरा गर्नुभएको थियो कि जस्तो यहाँनिर दुईवटा प्यानल देख्यौँ हामीले, होइन। अब एउटा प्यानलको मान्छेलाई केही गाह्रो साह्रो पर्दाखेरि सायद यो तपाईँको र मेरोमा नि कुरा भएको थियो हाम्रै पोडकास्टको भ्युजलाई लिएर होइन। जस्तो एउटा मान्छेलाई अर्कोपट्टिको प्यानलको मान्छेलाई चाहिँ केही साह्रो समस्या पऱ्यो भने यतापट्टिको प्यानलकोले नहेरिदिने, ठाउँमै भएर पनि नहेरिदिने अथवा अलिकति होइन थोरै।
अनि त्यति बेला थियो,
हो हो
तर अहिले चाहिँ केही हदसम्म कम चाहिँ भएको छ
होइन, त्यो हुनु नै पर्छ। भोलि त्यो उहाँहरूले गर्नु भएन भने त उहाँहरू पतन हो नि, अर्कोचोटि फेरि नआउनु।
त्यो। तर यस्तो हो, स्वतन्त्रहरूलाई पनि म के भन्छु भने उहाँहरू पनि त्यो खालि विरोध मात्र नगर्नु क्या, अरूको सजेसन पनि लिनु
अनि सपोर्ट पनि गर्नुभएको छ कति ठाउँमा त।
होइन। मैले धेरै कम देखाएको छ क्या, किनभने त्यो स्वतन्त्र नेपाली समाज खोल्नुमा मैले भने नि तेज विक्रम दाईहरूसँग हाम्रो ग्रुप थियो क्या, हिमालय राइट्स भन्ने ठुलो ग्रुप थियो, 20-22 जनाको।
20-22 जनाको ठुलो ग्रुप
ठुलो हो नि यार त्यति बेला।
के
सुन्नु, त्यति बेला कोही नहुँदाखेरि
12-13 हजारजना नेपाली भएको ठाउँमा 20-22 जना ठुलो ग्रुप है
त्यति बेला 20-22 जना भनेको धेरै ठुलो थियो क्या। हामी मार्सस्कालाबाट गाडी तु घुमाएर क्या 22 जना आएर मिटिङ गरेर कार्य समिति चयन गरेर निक्लिया हो क्या।
त्यति बेला नै, यति बेला। नेपाली
त्यति बेलासम्म म दिनेशजीलाई चिन्थेन हो, त्यति बेलासम्म दिनेशजीलाई चिन्थिनँ मैले।
नेपाली सोसाइटीको
अनि म त अब तेज विक्रम दाइ होला अध्यक्ष भन्ने सोचेको, होइन भाइ म बस्दिनँ, मभन्दा क्यापेबल हुनुहुन्छ, क्यापेबल मान्छे छ भनेर भन्नु।
हो होइन दाइ, धेरै हम्बल मान्छेहरू मलाई एकदमै मनपर्छ। बिचमा उहाँहरूसँग मेरो राम्रो सङ्गत पनि भयो होइन।
ओके,
दिनेश सरहरू त कुल, एकदमै कुल मान्छे होइन, त्यत्तिको मान्छे चाहिन्छ भन्ने मलाई लाग्छ। तेज विक्रम दाई चाहिँ मान्छे चाहिँ हक्की होइन, गर्ने भनेपछि गर्ने टाइपको, तर एकदमै त्यो मान्छेबाट हामीले केही लिनुपर्छ, हामीले केही सिक्नुपर्छ, त्यो टाइपको हुनुहुन्छ कि उहाँ चाहिँ।
यस्तो हो तपाईँको, त्यही त भने नि मैले, लाइक अब जे काम गर्दा पनि कसैको विरोध मात्र नगरौँ होइन। अब प्रोग्रामकै कुरा गर्ने भने अब त्यो नेपाली सोसाइटीले गरेको मात्रै भयो नि त। हाम्रो हुँदाखेरि त विरोध आएको थियो त,
के भनिरहेको थियो भन्नुहोस् न, सुनौ,
आएको थियो नि, सुनि त्यो रिभिल नगरौँ न।
गरौँ न है। भएको कुरा त विरोध गरेको कुरालाई गऱ्यो भन्न पाइनँ र।
विरोध त अभियसली आएको थियो नि, अर्गनाइजर लडे, यो गरे त्यो गरे यताउति
के भनेर आएको थियो? ए त्यो होलीमा मैले त भिटेनको सम्झेँ कि, म त सानातिना त मैले खासै गन्दिनँ कि, म त ठुलै गन्छु कि खासमा।
भिटेनको। अनि त्यसपछि तपाईँको त्यो भयो होइन। कमी कमजोरी यार कार्यक्रम गर्दाखेरि हुन्छ क्या।
अभियसली हेर, अस्तिकै प्रोग्राम हेर्नु नि, त्यति ठुलो भएको थियो। मैले त सोचेको थिएँ अब यो प्रोग्राममा कसैले केही भन्ने मौका पाउन्न भन्दा भन्दै भोलिपल्ट टिकटकभरि छाइरहेको थियो होइन। हामी WWE हेर्न गएको हो कि होइन, सबिन राईको कन्सर्ट हेर्न गएको हो कि, त्यो पिटा खाने दुईजनाले पैसा फिर्ता पाउनुपर्छ 50 रुपियाँ हो कि होइन, के के हो के के हो कुरै नगरौँ न।
को यार नेपाली त्यो त अर्गनाइजरको कमजोरी नै होइन क्या, कसम।
त्यो अनि सरी त्यतातिर नजाउँ, अब हामी एकदम रमाइलोतिर जान्छौँ। के भन्नुहुन्छ सर, हामीले यसलाई अगाडि बढाउँ भन्नुहुन्छ कि हामीले यसलाई टुङ्गाउँ भन्नुहुन्छ कि के भन्नु तपाईँले? के रमाइलो आइरहेछ होइन, रमाइलो भइरहेछ।
बढाउन गफ गरेर गफ हानिदिउँ हानिदिने। अनि
अनि यस्तो हुन्छ सर, कस्तो हुँदो रहेछ भने सुरु सुरुमा त मलाई कस्तो फिल हुन्थ्यो भने हरेक पोडकास्टहरू हेर्थेँ नि सर मैले पहिला कि, मैले आफूले सुरु गर्नुभन्दा पहिला हेर्थेँ कि होइन, प्रायः पोडकास्टहरू 1 घन्टा 1.5 घन्टा 2 घन्टा होइन, मैले सर पत्याउनुहुन्छ 8 घन्टासम्मको नि पोडकास्ट हेरेको छु कि मैले होइन।
कसको
4 घन्टाको हाम्रो सुशान्त प्रधानको चाहिँ 4-8 घन्टा होइन, सरी ऊ गरेँ 4 घन्टाको छ कि उहाँको होइन।
4 घन्टा?
मैले त्यो टोटल्ली मैले विथ भिडियो हेरेको छु कि, त्यति इन्ट्रेस्ट थियो कि मलाई त्यो बेला कि होइन पोडकास्टमा।
ओके ओके,
अब भनौँ न म उहाँहरू जति क्यापेबल त छैन, उहाँहरू जति एजुकेटेड पनि छैन म होइन बिस्तारै, तर मलाई उहाँहरूबाट चाहिँ त्यो एउटा मोटिभ मिल्थ्यो कि मलाई चाहिँ हामीले पनि होइन माल्टामा अब यहाँ आएपछि विदेश आइसकेपछि कस्तो हुन्छ भने सर एउटा तपाईँ र म मेमोरी हो कि यो भनेको एउटा मेरो लागि चाहिँ होइन।
हुँदै जाने हो नि त। अँ
भोलि अब तपाईँ कहाँ हुनुहुन्छ म कहाँ हुन्छु, यही भिडियो हेर्दै म होइन सम्झना आउँछ नि त यार एकचोटि, ए समुद्र कहाँ छ यो समुद्र फोन हानौँ टाइपको हुन्छ नि, त्यो मैले त्यो सोध्छु कि खास त्यसरी सोचेर चाहिँ मेरो यो उत्पत्तिको अब हामीले पोडकास्टलाई सुरु गरेको रिजन चाहिँ मेन त त्यही नै हो।
उसले छोराछोरीले हेर्छ नि त यार। अनि
तर पछि धेरै कुराहरू
पोडकास्टको पनि मैले तपाईँलाई फलो गर्नुको रिजन छ क्या, यही चुनावको हेरोफेरोमा हो। हामी बस्थ्यो, हामी त्यो के अरे अब त्यो मेम्बरसिप उस भएकोहरूलाई फोन गरेँ होइन, त्यति बेला यार माल्टामा सब छ, पोडकास्ट चाहिँ छैन, यो चाहिँ गर्नुपर्छ भनेर सेयर हुन्थ्यो क्या सन्देशहरू यिनीहरूसँग होइन। त्यति बेला अब त्यो टिम नमिलेर अथवा अब तपाईँ नै फर्स्ट हुन ल्याएर छ होइन।
हो
अब चाहिँ हामी त्यो मेरो सोचमा छैन, किनभने कसैले गरिरहेछ त्यसलाई इन्टरप्ट गर्ने होइन क्या, सपोर्ट गर्ने हो होइन।
हो हो हो
मैले भने नि तपाईँको भिडियो जुन दिन देखेँ नि, ए बा को रहेछ यो, तपाईँले मलाई फलो गरेको त तपाईँको भिटेन आएपछि हो सायद,
Who is this? ए त्यो पनि तपाईँले जबरजस्ती कि बाबु, यो एकदम यो कुरा एकदम साँचो हो कि मलाई कस्तो लाग्छ भने सर होइन, म त्यो फेरि ठुलो पल्टेर त्यस्तै होइन कि, मैले टिकटक भनेको पहिला चाहिँ एउटा त्यही भने नि भिडियो एउटा मेमोरीको लागि चाहिँ भिडियो बनाइन्थ्यो होइन, त्यो पनि कान्छो एकदम क्यामेरा चलाइराख्ने मान्छे होइन, यो बिचकोवाला क्यामेरा हामीसँग पहिल्यैबाट थियो।
जबरजस्ती हो नि।
अनि मैले कहिले कहिले अब लकडाउनमा कि अझै म त्यो टिकटक सम्बन्धी एकदमै इङ्गेज भएको चाहिँ लकडाउनको टाइममा, अनि कान्छो भर्खरै आएको थियो त्यही बेला होइन, अनि बाहिर घुम्न जाऊँ भने कान्छा लिएर जाने, अनि त्यो याद गर्नु तपाईँले मेरो पुरानो भिडियोहरू पनि हेर्नु, जस्तो भए त्यस्तै भिडियो मेरोमा जान्न कि, बरु वर्षमा एकचोटि जान्छ, अलिकति क्वालिटी टाइपको हुन्छ नि सकेको त्यस्तै, त्यस्तो चाहिँ मेरो त्यो चाहना हुन्थ्यो। अनि त्यस्तो नभएपछि मैले जस्तो भए त्यस्तै हाल्थिनँ पनि।
अनि को रहेछ यो भन्नुभयो क्या।
सुन्नु न, तपाईँले अब फलो कतिले गर्नुहुन्छ त्यहाँ, मैले महिना महिना दिनसम्म हेर्थिनँ मैले टिकटक कुनै बेला, तर अहिले यो पोडकास्टले गर्दा चाहिँ म
होइन, त्यो अभियसली मैले पनि नचिनेको मान्छेलाई फलो ब्याक दिँदिनँ नि यार।
नचिनेको भन्दा पनि जस
अभियसली तपाईँसँग कोही टच छैन भने त तपाईँले किन फलो ब्याक दिने त? सबैलाई फलो ब्याक त दिँदैन नि त होइन। अनि त्यसपछि तपाईँको फलो, तपाईँले टिकटकमा त्यति बेला फलो गराएको थिएँ, त्यसपछि युट्युब हेरेँ, तपाईँको फर्स्ट भिडियो हाल्नुभएको थियो, अनि सेकेन्ड भिडियो हाल्नुभयो। त्यसपछि म कसको फर्स्टमा रोशनजीको हेरेँ, अनि एक दुईवटा एपिसोड चाहिँ मैले हेरेको छैन होला सायद, म नेपाल भएको बेलामा सुट थियो। अनि सबैभन्दा लामो भएको हाम्रो शर्मिला दिदीको, त्यो पनि मैले फुल हेरेको क्या।
हो हो यार, त्यो त कसैले रेकर्ड ब्रेकै गर्न सक्दैन दिदीको त, सेकेन्डले पनि होइन 55 सेकेन्ड, अनि सेकेन्ड बरु सेकेन्ड भिडियो चाहिँ 45-45 मिनटको भएको छ, 1 घन्टा 45 मिनटको, तर त्यसमा पनि सेकेन्डले फरक परेको रहेछ कि
के थाहा हाम्रो हुन्छ कि होइन, दिदीलाई रेकर्ड ब्रेक गर्नै छैन नि, दिदी भनेको दिदी हो होइन।
त्यो सक्दैन सकिन्न होला हो त्यो तरिकाले। अनि सुन्नु न, जस्तो पोडकास्टकै कुराहरू पनि अब हामीले त्यसरी अगाडि लिएर आउँदाखेरि अहिले पछिल्लो क्रममा त अब एक्लो छौँ पहिलो छौँ होइन, मैले त्यसरी उहाँहरूलाई फलो गर्दाखेरि चाहिँ मेरो चाहिँ कस्तो हुन्थ्यो भने मलाई पनि रहर लाग्थ्यो कि सुरु सुरुमा 1 घन्टा 1.5 घन्टाको चाहिँ बनाउनुपर्छ टाइपको मलाई आफैमा हुन्थ्यो कि होइन, मैले कसरी हुन्छ तर अनि मलाई रोशन सरसँग त्यो सुरुको गर्दाखेरि होइन टाइम हेर्छु गएकै छैन, टाइम हेर्छु 20 मिनट नै भएको छैन, 1.5 घन्टा कसरी गफ गर्ने टाइपको हुन्थ्यो। तर जस्तो अहिले तपाईँले भन्नुभयो नि गफ गरौँ न रमाइलो भइरहेछ होइन, कुरा गर्दै जाँदा कुर्दै जाँदा गर्दै जाँदा होइन, यो कुरा उसले पनि भन्नुभएको थियो कि हाम्रो रोयल दरबारको सरले, उदय सरले, यार सर म त हेर्दाखेरि के कुरा गरेँ नि यिनीहरूले 1.5 घन्टासम्म भएको थियो रोशन सरको भिडियो हेर्दा हेर्दै हेर्दा हेर्दै कतिखेर सक्यो थाहै भएन भन्नुभएको थियो। अनि सर पनि यहाँ तपाईँ यसरी यसरी बस्दाखेरि सर मैले सुरु नै त्यसरी गरेको थिएँ, स्टार्टिङ चाहिँ हाम्रो अब यत्तिकै भएको छ, तर हेर्नु सर अरू अब सकिने बेलामा अब नसक्दै हुन्थ्यो भएर सरले म यो कुरा सक्नै पाएको छैन, यो कुरा भन्नै पाएको छैन भन्दा भन्दै सकिन्छ है होइन टाइपको हो।
त्यो भइरहेछ कि अहिले भइरहेछ
त्यस्तो छ भने तपाईँले निकाल्दा नि हुन्छ है सर, त्यस्तो कुनै कुराहरू मैले नबिर्सेको
होइन, ठिक छ। त्यो यस्तो हो, कुरा गर्दै जाँदा निक्लिने हो, कुनै कुरा तपाईँबाट निक्ल्यो भने मैले त्यो उस गर्न क्ल्यारिफाई गर्न मिल्छ।
हो त्यो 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 हुँदो रहेछ कि पछि कसरी गरेर चाहिँ टुङ्गिने भन्ने यो भन्न पाए हुन्थ्यो टाइपको हो कति हुन्छ।
त्यो भोलि घर गएपछि त्यो कुरा भन्नुपर्ने त्यो हुन्छ हुन्छ।
र कति कुराहरू अब मैले पनि यहाँ सोध्ने यो कुरा सोध्नै पाइनँ टाइप पनि हुन्छ होइन। तर त्यो पोडकास्ट नै यही हो क्या सर, इन्टरभ्यू भए पो म टक्क होइन पेपरमा यहाँ ल्यापटपमा टक्क सबै कुरा सेट गर्छु, यसलाई यो कुरा सोध्छु, यो हो चिल चिल।
पोडकास्ट भनेको अहिले जुन भइरहेछ नि त्यो क्या
जस्तो मलाई यो कुरा चाहिँ कहाँनिर गएर फिल भएको थियो भने हाकिम राईको बेलामा यस्तो रमाइलो फिल भएको थियो मलाई पोडकास्ट होइन।
आइकेम राई हो।
अनि हाम्रो महेश्वर दाईको बेला होइन, मलाई यस्तो नहोस् न म यो सिटमा बसिसकेपछि यार होइन हो भने त्यही भने मैले कुरा निकाल्ছি सर र जानु पऱ्यो नि होइन।
ओके, तपाईँले क्वेसन गर्ने चाहिँ होइन नि यार, कुरा निकालिदिने हो क्या। अनि
कति ठाउँमा त कुनै कुनै गेस्टसँग अब त्यस्तो मैले नामै त तोकिन धेरै नै हुनु भएको छैन, कुनै कुनै गेस्टमा त अलिकति हुन्छ नि अब मैले प्रिपेयर गरेर बस्नु पर्दो रहेछ गाँठे टाइपको हुन्थ्यो कि मलाई, मैले किन प्रिपेयर गरेन छु उहाँ अब कुरा सक्थ्यो अनि चुलाएर बसिदिनुहुन्छ उहाँहरू होइन, अब के सोधिदिने भन्ने टाइपको हुने कि त्यो दुई तिनचोटि मैले आफूले अनुभव गरेको छु होइन।
हुन्छ, त्यो हुन्छ।
जस्तो फ्लोमा गइसकेपछि ट्याक्क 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 भएको बेटर रहेछ है।
म पनि यसरी बोल्दिनँ हो कसम, मेरो फर्स्ट हो होइन,
ए लाइफको फर्स्ट हो है, हेडसेट लिएर टक्क होइन इन्टरभ्यू
लाइफको फर्स्ट पोडकास्ट फर्स्ट हो, इन्टरभ्यू पनि फर्स्ट हो। इन्टरभ्यू होइन नि त यो, इन्टरभ्यू त भएको छैन।
जस यसरी सुन्नु न, यसरी तिन चारवटा क्यामेरा छन् पछाडि दुई चारजना राखेर यसरी होइन, यो त मेरो उ नै छ नि, तपाईँले मेरो थम्बनेलहरू हेर्नु न भने it's not a interview, it's a fucking podcast नै भनेर छ नि मैले कपी गरेको यो
This is not interview होइन, यो पोडकास्ट हो के के अनि पोडकास्ट हो के, इन्टरभ्यू दिएको छैन अहिलेसम्म, दिउँला कुनै दिन।
होइन। जस्तो मैले चाहिँ कसरी सोच्छु भने
अनि मेरो म चाहिँ के भन्छु भने तपाईँमा त्यो गर्न त्यो सक्छु भन्ने छ भने लाइक मैले होलीमा म प्रोग्राम फर्स्ट चलाएको क्या, होस्ट फर्स्ट हो, राम्रै भएको थियो।
होस्ट हो ओ
त्यो मेरो हिसाबले मेरो दृष्टिकोणले चाहिँ राम्रो राम्रो भएको थियो है
खतरा भएको थियो, खतरा भएको थियो। त्यो एउटा भन्छु है मैले है, पुस पुस यो के शब्द आएको थियो कि तपाईँकोबाट होइन, विजय पनि थियो त्यो कार्यक्रम भएको थियो नि एउटा, के गेम भएको थियो नि एउटा, पानीको बोतल हाल्ने क्या त्यो बेला अन्त राइट ला भनिया याद छ नि यार, रमाइलो भएको थियो।
भन्नु। ओके, तपाईँ नि खेल्नु भएको थियो?
सुन्नु न, त्यति बेला चाहिँ त्यो भास्ट के हुन्छ नि, त्यो के यही भने नि मैले पुस यो टाइपको के, त्यो मलाई मन पराएको थियो कि त्यो तपाईँको साउन्ड चाहिँ होइन। एनिवे ठिकै छ सर, रमाइलो भयो कुरा गरेर होइन। हामी ठिक छ, अब गफ त गर्न लाग्यो भने सर यो 3-4 घन्टा नि सकिँदैन, तर यिनै हुन् फेरि यस्तो नि हो
के हाम्रो पनि 4 घन्टाको ब्रेक
तोडिदिने भनेर होइन, त्यो हुन्छ, त्यो सकिन्छ भने। तर अहिले हाम्रो प्राविधिक कारणहरू कति कुराहरू छन् होइन, त्यो बिस्तारै मैले इम्प्रुभ गर्दैछु।
होइन, ठिक छ, ठिक छ।
अब मेरो अबको प्लानिङ भनेको के हो भने दुईवटा गेस्टलाई पनि राखेर गफ गर्न मिलोस् होइन।
ओके।
जस्तो अब इन फ्युचर मैले जस्तो एनआरएनको अहिलेको अध्यक्ष, पूर्व अध्यक्ष होइन, दुईजनालाई टक्क राखेर तपाईँले के के गर्नुभयो, उहाँले के गर्दै हुनुहुन्छ, यी कुराहरू भए, कपालको कुरा भए होइन, जो अहिले अब भर्खरै राम्रो बिहा गरेर आउने चलन भइरहेछ नि त नेपाल जाने, जस्तो अहिले रिसेन्टली कुरा गर्नुपर्दा हाम्रो भुवन सरको होइन, त्यस्तो त्यस्तो उहाँहरू पनि कपाललाई लिएर आएर
ओके, गाउँले हो नि त।
धेरै हुनुहुन्छ, मैले चिनेको धेरैजना हुनुहुन्छ, अब सबैको नाम ट्याक्क थाहा नहोला होइन, तर त्यस्तो त्यस्तो होइन। अब जस्तो लास्ट टाइम हाम्रो सबु आउने बेलामा मलाई छोरीलाई पनि देखाउन मन थियो होइन, पोडकास्टमा त्यो मिलेन हो।
यस्तो हो, स्टार्टिङ हुँदैछ, राम्रो हुन्छ क्या,
यिनै कुराहरूलाई म इम्प्रुभ गरिसकेपछि अब यो हाम्रो सेटअप पनि चेन्ज गर्ने मेरो सोच छ।
तर सबैले सपोर्ट गरिदिनु पऱ्यो।
अभियसली यार गर्नु भएको छ, गरिदिनुहोस् न, टिकटकमा फलो पनि गरिदिनुहोस् होइन, फलो ब्याक म गरिहाल्छु।
अनि मान्छेले यस्तो हुन्छ क्या, यो कहाँ माथि जाने हो कि भन्ने टाइपको सोच छ क्या माल्टाको मान्छेसँग।
माल्टाकोसँग छ कि सर यो,
अरू ठाउँमा छैन है सर यो, कसम।
माल्टाकोसँग मैले कति हो
म दुबई 5 वर्ष बसेँ, कसैले कसम कसैको है ए प्रोग्रामकै बारेमा पनि कसैलाई केही मतलब हुँदैन क्या।
त्यहाँ त मतलब पनि हुँदैन कसले के गरिरहेछ भनेर। हो हो
यहाँ चाहिँ ए भगवान् 25 रुपियाँ त्यो फिर्ता गर्ने कि नगर्ने पिटाइ आएर
त्यही भएन, यो त्यस्तो पनि हुन्छ यार है, कति कुरा हुन्छ। हुन्छ सर, ल हामी त्यसो भए त्यतैतिर जाउँ न त, अब हाम्रो सेगमेन्टतिरै जाउँ होइन, मिलाएर।
हुन्छ। ओके,
ठिक छ, त्यहीँ जाउँ। समुद्र सर, समुद्र भट्टराई सर होइन, इन फ्युचर एनआरएनको पदमा उम्मेदवारी हुनुभयो भने सचिव पदमा त हारिसक्नु भएको छ एकचोटि होइन, र अहिले टिम डाइनामिकको चाहिँ
त्यही पदैमा छु।
हुनुहुन्छ होइन, उता एनआरएनको पद हो, यस्तै कुरा हो कि यो कुरा मिल्न जान्छ नि त यहाँनिर हेर्नुहोस् है। तपाईँले एनआरएनको एनआरएनएको सचिव नपाइसकेपछि टिम डाइनामिकको सचिव हुनलाई टिम डाइनामिकको जन्म गरेको पार्ट अफ जोक है सर, मैले त्यो
होइन यस्तो हो, नै त्यो यस्तो यस्तो नै पार्ट अफ जोक, यसलाई क्ल्यारिफाई गरिदिन्छु नि त म।
हो कि भन्ने कुरा के हो, भन्नु भन्नु।
के किन सुन्नु न, किनभने म नेपाली लेख्छु नि त, नेपाली लेख्छु म, पोस्टहरू म गर्छु धेरै,
ए नेपाली लेख्नुहुन्छ तपाईँले? टाइपिङ नेपाली गर्नुहुन्छ?
टाइपिङ नेपाली गर्छु म।
ए म त कहाँ समुद्र नेपाली लेख्नुहुन्छ भन्ने सोचेँ नि त मैले त।
होइन लाइक
भन्नु न। नेपाली लेख्छु नेपाली लेख्छु भनेपछि के बुझ्ने नि?
होइन त्यो टाइपिङहरू म नेपाली गर्छु। त्यो भएको हिसाबले चाहिँ अब साथीहरूले ल ठिक छ, पहिला प्रवक्ता भन्ने थियो, प्रवक्ता हुँदै थियो क्लबमा, सचिव गरौँ भनेर अनि त्यो गरे हो क्या, त्यो पदको लागि होइन ऊ।
ए ठिक छ, होइन मैले त्यो उस मात्र गरेँ। जस्तो इन फ्युचर आउने 25-27 को कार्यकालको लागि चाहिँ समुद्र भट्टराईले उम्मेदवारी दियो भने कुन पदको लागि उम्मेदवारी दिनेछ?
त्यो it's depend है, अध्यक्षमा पऱ्यो भने नि अध्यक्षमै दिने हो, होइन कस्तो मान्छे उठ्छ भन्ने कुरा हो। नभए अब अरू पोस्टहरू नउठ्न पनि सकेला, मभन्दा क्यापेबल त्यो पोस्टमा अर्को आउँछ भने म छोडिदिन्छु।
हो, अब चाहिँ यसरी व्याख्या गर्न पाइँदैन, ट्याक्क भन्ने हो सर यो त्यो म यो पोस्टमा चाहिँ उठ्ने मेरो चाहना छ भन्ने हो कि तपाईँले यो त्यो भन्ने, त्यो त भूमिका बाँधिहालिन्छ, त्यो त अघि जस्तै गफ गरे जस्तो भयो नि, कि पोस्टमै उठ्ने हो।
होइन सकेसम्म कि पोस्टमै उठ्ने हो, कि पोस्टमै उठ्ने हो नि,
हो, अब त सचिवभन्दा तल झर्ने कुरै भएन, त्यो त नैतिकताले पनि दिँदैन यार।
त्यो त हुँदैन, कि त सचिवै हो कि त त्योभन्दा माथि जान्छ
मैले अर्को कुरा एउटा जोड्न खोजेको थिएँ है यार, यो मैले यो अघि नै सोध्छु सोध्छु तपाईँलाई सोध्छु भन्ने भएको थियो, त म यतातिर लागेँ, यसलाई थोरै ब्रेक गरेर होइन।
भन्नु न। अनि ठिक छ।
जस्तै यो तपाईँ भातृ सङ्गठनमा नि हुनुहुन्छ कि यहाँ कुनै?
होइन पहिला थिएँ,
पहिला हुनुहुन्थ्यो, अहिले हुनुहुन्न?
अहिले त्यस्तो छँदै छैन भन्ने त छैन, म इन्भल्भ चाहिँ छु। पहिले चाहिँ म उपाध्यक्ष यस होइन मैले अस्तिको एपिसोड हेरिसकेको छु।
मेरो लागि सर है, म एकदमै यो बाबु दाई आउनु भएको थियो, बाबु दाई आउनु भएको थियो होइन, मैले दाईलाई त मभन्दा ठुलो भएर सुन्नु न, मेरो कुरा सुन्नुहोस् अहिले, तपाईँ मेरो पडकास्टमा हुनुहुन्छ अहिले, मेरो कुरा सुन्नुहोस्, तपाईँले सुन्नुहोस् न, सुनिदिनुहोस् प्लिज, बिन्ती छ तपाईँलाई, मेरो कुरा सुनिदिनुहोस् होइन।
यस्तो हो, त्यो हुँदैन। ओके।
एउटा नेपाली भइसकेपछि होइन आस्था राख्न पाइयो सर होइन, म पनि राख्छु होइन, त्यो कुरा राख्छु, मम्मीहरूले भन्नुहुन्छ, बुवाहरूले भन्ने कुराहरू म पनि त्यसलाई फलो गर्छु होइन, नबुझे पनि फलो गर्छु मैले। तर मलाई चाहिँ कस्तो लाग्छ भने विदेशमा आइसकेपछि तपाईँ हामी भएर यो कुरालाई चाहिँ बहिष्कारै गर्नुपर्छ भन्छु कि मैले चाहिँ।
यस्तो हो, समाजसेवा गर्ने तरिकाहरू फरक फरक हुन्छन्।
होइन, दाइ पनि यही कुरामा चुक्नु भएको थियो। मैले पोइन्ट टु बी नोटेड भनेर अन्तिममा गएर पनि दाइले के भन्नुभएको थियो भने पहिला चाहिँ किन भातृ सङ्गठनमा लाउनु भयो भन्दाखेरि चाहिँ दाइले के भन्नुभएको थियो भने समाजसेवा गर्नलाई होइन, नेपालमा हामीले पैसा पठाइयो के के गरियो भन्नुभएको थियो। अन्तिममा गएर चाहिँ दाइले के भन्नुभएको थियो भने फेरि समाजसेवा गर्नलाई कुनै पदै चाहिँदैन, कहीँनिर इन्भल्भ हुनै पर्दैन, चाहे मैले चाहेँ भने मैले।
नै म पदमा बसेछु भन्ने होइन नि त।
सुन्नु न सर, तपाईँले यति कुरा मलाई यो कुरामा सुन्नु नै छैन खासमा होइन, तपाईँले मलाई चित्त बुझ्ने एन्सर दिन पनि सक्नुहुन्न यो विषयलाई चाहिँ सक्नुहुन्छ भने म सुन्छु होइन।
अनि म सक्छु, सुन्नु,
तर मेरो एउटै रिक्वेस्ट चाहिँ के हो भने हामी नेपाली भइसकेपछि विदेश आएर राजनीति चाहिँ गर्ने होइन सर, गर्ने होइन,
मैले अघि तपाईँलाई त्यही जोडेँ त, कुनै पनि सङ्घ संस्थालाई राजनीतिकरण गर्नु भएन।
भएन।
राजनीति भातृ सङ्गठन,
अहिले जस्तो एनआरएनमा भइरहेछ यही कुरा।
राजनीति भातृ सङ्गठन भन्दैमा त्यहाँ राजनीति मात्र हुन्छ भन्ने हुँदैन नि त यार, हो कि भन्नु त?
हो हो हो
राजनीति भातृ सङ्गठनहरू पनि त कुनै कुनैले त राम्रो काम गरिरहेछ त होइन।
हो
हामीले हाम्रो
होइन कि सुन्नु न, एक्सक्युज मी, म त के भन्छु भने राजनीति भातृ सङ्गठनले विदेश आएर जतिसुकै राम्रो काम गरोस् त्यसलाई त मैले कामै भन्दिनँ कि सर।
होइन, त्यो हामीले राजनीति गर्नको लागि होइन नि त खोलेको।
सुन्नु न, जस्तो तपाईँले आस्था राख्नुहुन्छ होइन, जस्तो अहिले यहाँनिर मैले अस्ति देखेको थिएँ अधिवेशन पनि भयो है,
हाम्रो अधिवेशनमा म नबसेको त्यति बेला।
सुन्नु न, त्यस्तो अधिवेशन अरू गर्नु न बरु, समाज खोल्नु बरु ठिक छ, बरु त्यो पछि हुन्छ कि
यस्तो हो कि भरतजी, मान्छेसँग जोडिनलाई कुनै न कुनै माध्यम चाहिन्छ।
त्यो हुँदैमा राजनीति दल नै खोल्नुपर्छ भन्ने त होइन नि त,
राजनीति दल खोले होइन नि त, राजनीतिको भातृ सङ्गठन खोले हो क्या
त्यो खोल्नुपर्छ भन्ने त छैन नि त। तपाईँ र तब कस्तो त्यसो भए त नेपाल जानुहोस् न सर, म टिकट काटिदिन्छु, भोलि काटिदिउँ,
छ नि, आफ्नो आस्था चाहिँ मार्नु भएन नि त। नेपाल गएर तपाईँले पैसा हाल्ने हो, महिनामा मैले यहाँ जति कमाउँछु तपाईँले हाल्नुहुन्छ भने म जान्छु।
नभए जानुहोस्, त्यस्तो कुरा नगर्नुहोस्। तपाईँ जाने खर्च म काटिदिन्छु, नेपाल गएर तपाईँ उठ्नुहोस्।
अनि त्यस्तो हुँदैन नि त। नेपाल गएर राजनीति गरेर कमाइ हुन्छ भने राजनीति गर्ने कमाउनको लागि हो, राजनीति गर्ने कमाउनुको लागि हो।
हुँदैन हुँदैन,
यही कुराले हो कि बिग्रेको
यहाँ किन गर्ने त नि? सुन्नु न त, तपाईँ विदेश किन आउनुभएको? वाइ यसको एन्सर दिनु ल, यो त्यसको माथिबाट पढ्नु अनि त्यसको एन्सर दिनु।
पैसा कमाउ यो। ओके, म सुन्नु,
यति कुरामा म तपाईँलाई एकदमै क्लियर गरिदिन्छु।
ओके
यो यसलाई यसको विषयमा मैले कहिले पनि कुरा गरेको छैन अहिलेसम्म होइन, यसको एन्सर मात्र दिनु मलाई ल, दिनुहोस् ल।
होइन, म भन्छु, मैले पढिसकेको छु कि। यस्तो हो क्या, म कमाउनु नि आएको, म रमाउनु नि आएको हो, किनभने आफ्नो लाइफ आफ्नो हिसाबले जिउनु जान्नुपर्छ, सिक्नुपर्छ।
हो
तपाईँको मलाई चाहिँ के लाग्छ भने भरतजी, तपाईँको राजनीति दलको भातृ सङ्गठन हुनु नराम्रो होइन है। त्यसैलाई चाहिँ भोलि बिहान त्यही कुराले के अरे तपाईँको राजनीति हुन थाल्यो, द्वन्द्व हुन थाल्यो भने चाहिँ गलत हो।
भइ त्यही भएकै त्यही छ नि सर।
अब तपाईँले भन्नुभयो भने नै तपाईँले भन्नुभयो भने मलाई, म इन्टरप्ट गरेँ, तपाईँले भन्नुभयो भने मलाई म टिकट काटेर पठाइदिन्छु भन्नुभयो भने अनि म नेपाल गएर राजनीति गरेर कमाउनु सक्छु।
हाम्रो एनआरएनए जस्तो यति शुद्ध संस्थामा
कमाउनको लागि राजनीति गर्ने हो, कमाउनु यहाँ त कमाइरहेको छु, राजनीति गर्छु नि त यार।
थाहा रहेछ त सर, थाहा रहेछ त, यहाँ चाहिँ किन गर्दैन हुन्छ त नि बाबु? यो कुरा होइन एकदम ठिक गर्छ एन्सरले होइन। सुन्नु, यहाँ कमाइरहेको छु यही शब्द है, म तपाईँलाई यही शब्दमा जोडेँ।
यहाँ कमाइरहेको छु, राजनीति सँगसँगै समाजसेवा गरिरहेको छु नि त।
सुन्नु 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 सुन्नु, हिजो तपाईँले अब यसको कुरामा हामीले जोडियो भने खतरा दाजुभाइकोहरू हानाहान हुन्छ होइन सर, तर म पनि पछि हट्नेवाला चाहिँ छैन होइन। प्रचण्ड हिजो काठमाडौँ जानुभन्दा अगाडिको स्थिति के थियो?
उसको स्थिति पहिला जे थियो त्यही छ अहिले पनि,
राजनीति गरेर ऊ त्यहाँ पुग्यो। नो तपाईँले यही भन्नुहुन्छ, यही यहाँ मिल्ने भने नि भने सुन्नुहुन्छ, त्यस्तो भन्नु मिल्दैन।
होइन।
मेरो भनाइ यति, म तपाईँले यति बुझिदिनुहोस्, सुन्नु न, यति बुझिदिनुहोस्, सुन्नु न त,
ए भगवान्, मान्छेले के भन्छ, प्रधानमन्त्री हेलिकप्टर चढेर कहाँ पुग्यो अरे, ए उसले त पाएको सेवा सुविधा हो त जाँदैन भने।
सुन्नु, त्यो त उसले पाएको कुरा भयो कि। हिजो आज पनि हामीले देख्छौँ केपी ओलीको बुवा कस्तो घर बस्नुहुन्छ झापामा भनेर, बिर्सिनु भएन नि सर, त्यो कुरा बिर्सिनु भएन।
यस्तो
हिजो प्रचण्ड आउँदाखेरि चप्पल पड्काउँदै गएको हो, त्यो एउटा कमेडी च्याम्पियनको उस कुराहरू। सुन्नु सुन्नु, म भन्छु कि म भन्छु, मेरो कुरा सक्न दिनु न पहिला,
चप्पल पड्काउँदै गयो होइन प्रचण्ड। सुन्नु सुन्नु, म भन्छु क्या, म भन्छु नि, म भन्छु त, म किन भन्नु न, किनभने ऊ भनेको टिचर हो क्या पहिलेदेखि, ऊ कमाइ भएको मान्छे हो यार।
मेरो कुरा सुन्नु न, मेरो कुरा सक्न दिनुहोस् होइन, मेरो कुरा सक्न दिनुहोस् न, बिचरा सुन्नु एउटा के, मेरो सुन्नु न, सुन्नु न, मेरो कुरा सुन्नु न। अनि कमाइ हुने मान्छेको चाहिँ सुन 2 तोला जग्गा आधा कट्ठा भन्ने हो, त्यो एउटा ट्रोलै चलेको याद छ प्रधानमन्त्रीको, सबै अर्काको नाममा राखे त्यो।
त्यही त छ, अहिले पनि बिचरा 5 तोला सुन्छ हो।
सुन्नु न, तपाईँले त्यो भन्न मिल्दैन कि सर। यो अब तपाईँले म यदि हाम्रो कुरालाई सुन्नु न, मैले यति कुरा नै यहाँनिर कसरी टुङ्गाइदिन्छु भने यो कुरा यदि भोलि समुद्र भट्टराई कुनै पनि माल्टाको कुनै पनि भातृ सङ्गठनमा लागेको रहेछ भने तपाईँको मेरो दोस्ती त्यहीँनिर सकिन्छ सर।
यस्तो हामी नेताहरूको कसैको पनि सपोर्ट नगरौँ। होइन, अब त्यो त तपाईँ होइन,
त्यसरी चाहिँ मैले कुरा टुङ्गाइदिन्छु कि कस्तो हुन्छ भने मेरो भनाइ, मेरो चाहना मात्र यति हो कि सर होइन, राजनीति गर्ने हो, आस्था राख्ने हो। मैले पनि हिजो भोट हाल्दाखेरि कुनै एउटा उसमा सुन्नु, गर्नु नि पाइयो नि, म नेपालमा हुन्छु भने मैले गर्न पाएँ नि त।
राजनीति गर्ने होइन, आस्था राख्ने हो क्या। नेपालमा पायो, यहाँ त पाएन।
हो, किन गर्नुहुन्छ त नि?
मैले त्यही भन्नु, मैले यहाँ राजनीति गरेको छैन नि।
त्यसो भए त्यो भातृ सङ्गठन किन खोलिएको त नि सर?
त्यो त आस्थाको लागि हो कि आस्था नमर्नको लागि हो।
विदेश आएर अर्काको देशमा आएर एमाले भनेर तपाईँ चाहिँ समुद्र भट्टराई भन्दा वेरी फ्रम भन्दै भने म I'm from UML संस्थाबाट भन्नुहुन्छ तपाईँले?
I'm from Nepal.
Exactly. अनि यहाँ खोलेर के फाइदा त्यो?
कुन
त्यो भातृ सङ्गठन माल्टामा खोलेर के फाइदा? उनीहरूले बुझ्छन्, मोल्टिसले बुझ्छन्, कुनै पनि फरेनरले बुझ्छन्?
उनीहरूको लागि होइन नि त, त्यो त हाम्रो आफ्नो लागि हो नि त।
सर यहाँनिर म राजनीति गर्न आएकै होइन, म पैसा कमाउन आएको हो होइन, पैसा कमाउन आएको हो।
हो, आस्था त तपाईँको आस्था छ कि छैन कुनै पार्टीसँग?
त्यो एयरपोर्ट झरेपछि सोध्नु सर त्यो कुरा। तपाईँ र म एयरपोर्ट त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा जब झर्छौँ नि त्यति बेला सोध्नु तपाईँको कुन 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 तपाईँलाई अब यति क्वेसन सोध्नु, म कुन पार्टीको हो अथवा मैले कुन पार्टीलाई भोट हालेँ भन्ने तपाईँले चाहना सोध्नु मलाई मन छ भने चाहिँ होइन, तपाईँले कहिले थाहै पाउनुहुन्न सर म कुन पार्टीको भने।
सँगै जानु ल। होइन, तपाईँले भन्नुहोस्
तपाईँले कहिले विदेश हुनेसम्म माल्टा हुनेसम्म तपाईँले थाहै पाउनुहुन्न। थाहा पाउन चाहना छ भने दाजुभाइ सँगै नेपाल जाऊँ, सुन्नु न, नेपाल जाऊँ, त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा जब एयरपोर्टबाट तल टेकिन्छ नि भुइँमा, ल सर म चाहिँ अब यो पार्टीको, अब गएर मैले यसलाई समर्थन गर्छु त्यहाँनिर भन्छु कि सर बल्ल मैले।
यस्तो राजनीति मैले तपाईँले भनेको एकदम राइट हो क्या। तपाईँले भनेको एकदम राइट हो। राजनीति दल खोलेर राजनीति गर्नु हुँदैन, तर मान्छेको यस्तो हो, त्यो एकदम राइट हो, त्यो राजनीति गर्नु हुँदैन, तर आस्थालाई जोगाइराख्नको लागि चाहिँ भातृ सङ्गठन खोलिन्छ।
होइन मेरो चाहना यति हो कि सर विदेश हामी होइन, कोही पनि मान्छे विदेश राजनीति गर्न आइएको होइन होइन। यार सुन्नु न, सगरमाथालाई जोगाउनुहोस् तपाईँले।
अब यो कुरा सगरमाथा हामीले म
नेपालको बुद्ध जन्मेको देश हो भने त्यो कुरा त्यही कुरा लोभ हुन लागिसक्यो यहाँनिर।
ए भगवान्, म कहाँ हुन्छ,
बुद्ध जन्मेको देश नेपाल हो भनेर हामीले त्यो कुरालाई प्रमोसन गरौँ कि हामीले यो नभनौँ एमाले भन्ने काङ्ग्रेस चाहिँ नेपालमा पनि छ, एमाले काङ्ग्रेसमा नेपालमा नि छ अथवा नेपालको यो भन्ने त्यसलाई जोगाउन जरुरी छैन सर।
म सुन्नु, कुनै पनि कस्टमर मेरोमा पर्छ नि, तेरो घर कहाँ हो भनेर सोध्छ, नेपाल।
हो
नेपाल कहाँ भनेर सोध्छ क्या, वेस्टर्न पार्ट अफ नेपाल हो।
नियर बाई बुद्ध जन्मेको ठाउँ भन्नुहुन्छ तपाईँले,
बुद्ध जन्मेको ठाउँभन्दा मेरो घर 15 किलोमिटर टाढा हो।
हो त्यो भन्नुहुन्छ नि त तपाईँले होइन। तपाईँले त्यति बेला त्यो मान्छेले यो भन्नुहुन्न कि केपी ओलीको घरको साइडमा हो भन्नुहुन्छ तपाईँले?
त्यो म प्रमोट गर्छु नि त, त्यो त मेरो लागि हो नि त यार सर यार, त्यो देशको लागि होइन नि त।
प्रचण्डको पार्ट अफ जोक सर। ल होइन छोडिदिनु, हामी त्यतै जाउँ। अब यो कुरासँग म तपाईँसँग सक्दिनँ, तर अर्कोचोटि तपाईँ कुनै भातृ सङ्गठनमा हुनुहुन्छ भन्ने मैले थाहा पाएँ भने मैले समुद्रलाई साथी नै भन्दिनँ। तपाईँ चुनावमा उठ्नु भने तपाईँलाई भोटै पनि हाल्दिनँ मैले जत्ता है।
होइन, त्यो हुन्छ हुन्छ, अरूलाई पनि भन्दिनँ।
एनिवे सबैलाई है साथीहरू सबैलाई यो गाह्रो नमान्नु, यो हाम्रो एउटा कन्भर्सेसन मात्र हो होइन। विदेशको ठाउँमा आएर यो गर्नु चाहिँ मलाई त्यति ठिक लाग्दैन सर। त्यो मेरो पोइन्ट अफ भ्यू हो, तपाईँहरूलाई लाग्छ भने गर्नुहोस्, गरिरहनु भएको छ होइन।
अनि राजनीति गर्नु हुँदैन, आस्था मर्नु दिनु पनि।
मात्र राजनीति भएको छ कि सर, त्यही कारण त हो नि। जस्तो हिजो मैले भनेँ नि त, तपाईँ माल्टालाई सुरुबाट निहाल्न सक्नु भएको छैन होइन, निहाल्नु पाउनु भएन, तपाईँ पछि हुनुहुन्छ, भर्खर 2 वर्ष मात्र आएको छ।
अँ हो,
म सर मैले एनआरएनए जन्मिनुभन्दा अगाडि होइन दुईजनाको नाम लिँदिनँ, उनीहरू मामा भान्जा, उसले होइन नै साइनोले मामा भान्जा होइनन्, यहीँ आएर तपाईँ र म जसरी नै भेट भयो, यति राम्रो रिलेसन जस्तो तपाईँको र मेरो यति राम्रो रिलेसन छ नि अहिले होइन। चुनावमा उठ्ने बेलामा तपाईँको राजनीतिक आस्था एउटा रहेछ, भान्जाको एउटा रहेछ, त्योभन्दा एनआरएनए नहुन्जेलसम्म त्यो मतलबै थिएन होइन। जब एनआरएनको त्यो दुईवटा धारा भयो नि, आजसम्म टिल डेटसम्म त्यो मामा भान्जाको बोलचालै छैन कि अहिलेसम्म। म तपाईँलाई मान्छे नै किटानी गरेर भनिदिन्छु यो क्यामेरा हाम्रो पछि होइन, तिनीहरूको यति राम्रो सम्बन्ध, एउटालाई हान्दा अर्कोलाई दुख्थ्यो होला कि, त्यस्तो सम्बन्ध भएको मान्छेलाई दुईवटा बनाइदियो। मैले त्यो एकदम प्रत्यक्ष रूपमा देखेको छु। भोलि त्यो हामीमा नहोस् भन्ने मेरो चाहना हो सर होइन। ठिक छ, अब यही एनआरएनकै कुरालाई
होइन, माल्टा बिग्रेको त एनआरएलले गर्दा नै हो
बिग्रियो छैन, कसरी बिग्रियो माल्टा? माल्टा बिग्रेको भन्न मिल्दैन।
नै भन्नाले त्यो यो दुई धार बनाएको चाहिँ मैले बुझेअनुसार एनआरएन आएपछि नै हो।
सुन्नु न, एनआरएनले हो कि अब एमाले काङ्ग्रेस भयो, अब पछि स्वतन्त्र, अब अर्कोचोटि माओवादी आउला फेरि होइन, त्यस्तो होला होइन।
त्यो त आउनै पऱ्यो नि, पऱ्यो
माओवादी है बाबु बुझिस्, यो मान्छे माओवादी रहेछ नि यहाँनिर थाहा भयो कि मैले जब माओवादीको नाम लिएँ आउनु पऱ्यो भनेपछि यसरी बुझ्नुपर्छ, मैले त यसरी बुझ्छु है।
होइन। अनि मैले भने नि अघि नै, मैले सहमतिमा जाने हो क्या।
एनिवे त्यो छोड्नु ल। तपाईँ चाहिँ अध्यक्षमै नै उठ्न सक्ने सम्भावना प्रबल छ भनेपछि होइन, मजाक नगर्नुहोस् तपाईँ।
अँ, त्यो हुनसक्छ, साँच्ची हो।
सुन्नु
मभन्दा क्यापेबल मान्छे भन्यो भने तपाईँको अगाडि रोशनजी बाहेक अरू कोही हो त्यो पाएँ त भन्नु।
रोशन सर सुन्नु न, त्यो भयो। अनि हाम्रो सन्देश सरको पनि मैले अलिकति ऊ देखेको थिएँ, यो सरले मसँग भेट हुँदा भन्नुभएको थियो यसरी उ त होइन।
अनि सन्देश दाईको हुनसक्छ।
फ्युचर एनआरएनएमा प्रेसिडेन्ट चाहिँ कसलाई देख्न चाहनुहुन्छ तपाईँले?
म आफैलाई
यस्तो यो दुई नम्बरी कुराहरू त हुँदै हुन्न नि, म नाम दिनै बाँकी छ। रोशन गिरी, सन्देश केसी र हाम्रो दिनेश कार्की, तिनजनामा चाहिँ तपाईँले त्यस्तो यो दुई नम्बरी पातकी कुरा गर्न पाइएन सर। ट्याक्कै एकजना नाम मैले भनेको मध्ये एकजना नाम लिन भने कि त्योभन्दा अरू क्यापेबल छ भने भन्नु पऱ्यो।
म आफैलाई यस्तो हो, म आफैलाई देख्न चाहन्छु कि पाएन म।
मैले एन्सर क्वेसन चाहिँ मैले सोधेछु, एन्सर पनि मैले चाहिँ तिनवटा मैले दिएको छु नि, तपाईँले त्यो आउट अफ ऊ भएर भन्न कहाँ पाइयो त नि?
4000 अब भोलिको पोडकास्टबाट फोर्थ नम्बरमा मेरो नाम पनि राखिदिनु न त।
राख्दिनँ, पहिला भन्नु पऱ्यो। म त अध्यक्षमा उठ्ने क्यापेबल तपाईँभन्दा क्यापेबल मान्छे मैले अरू देखिसकेको छु।
मै उठ्ने हो क्या अध्यक्षमा,
अनि तपाईँले भन्नुभयो होइन, तीभन्दा मभन्दा कोही क्यापेबल छैनन् भने म उठ्छु भन्नुभयो नि त।
या त सन्देश या त रोशनजी या त सन्देश दाइ, त्यो दुइटामा म यो दुइटा एकैचोटि उठ्दा नि उठ्दैन।
सुन्नु न, त्यस्तो भए त रोशन भनिदिनु नि त। अनि किन डराउने?
ल रोशनजी, रोशन गिरी
सन्देश सरले आएर भोलि तपाईँलाई पक्कै पनि केही तैँले यस्तो किन भनिस् भन्नु न होला, भन्नु न यार, यो त रमाइलो हो।
किन भन्ने दाइ अब यहाँ बस्दै बस्दैन।
कहिले पनि कसैले पनि यस्तो कुराहरू नलिदिनु होला। यो चाहिँ हाम्रो फन मात्र, फनको लागि मात्र हो होइन। जोड्न खोजेको क्या, मम्मी कि श्रीमती दुई मात्रै छैन नि होइन?
मम्मी
हो, यस्तै भन्न सक्नु पऱ्यो कि यो तरिकाले भन्न सक्नु न।
मम्मी हो नि,
ल फेरि पनि सोध्छु, इन फ्युचर एनआरएनको अध्यक्षमा चाहिँ तपाईँले कसलाई देख्न चाहनुहुन्छ? रोशन गिरी, सन्देश केसी, दिनेश सर।
सन्देश दाइ बस्दैन, रोशन गिरी, रोशन गिरी त्यो त पाउनु पऱ्यो नि त यार।
भूमिकै त्यो त भूमिका बाँधिदियो भने तपाईँले ठिक छ ल। माल्टाको एकदम तपाईँको नजिकको मान्छे होइन, जो मान्छे चाहिँ यो मेरो एकदम नजिकको भन्ने तपाईँले एकजनाको मात्र नाम लिनुपर्दा?
शङ्कर दाइ
हो, यो तरिकाले भन्न सक्नु पऱ्यो कि। जस्तो माल्टाको एकमात्र सक्सेस भनौँ न, सक्सेस बिजनेस पर्सन, अलि धेरै हुनुहुन्छ नि त यहाँ बिजनेस गर्ने सक्सेस
मैले देखेको चाहिँ यस्तो, यसमा चाहिँ अलिकति म भन्छु है, मेहनत लगाव र सक्सेसमा देखेको चाहिँ शङ्कर पोखरेल हो होइन। दाइ एकदम मेहनती छ क्या।
हुनुहुन्छ।
अनि त्यसपछि तपाईँको अनि सक्सेसफुलमा देखेको चाहिँ एउटा हाम्रो प्रकाश दाइ हुनुहुन्छ, अनि त्यसपछि रोशनजी पनि राम्रै छ, अनि त्यसपछि भुवन अर्याल,
ठिक छ। 1 2 3 गरेर त
भुवन अर्याल भन्दा नि बाबु दाइ
एउटै हो, एउटै हो होइन।
एउटै हो, एउटै हो।
के अरे 1 2 3 नम्बर वाइज भन्नुपर्दा तपाईँले कुन मान्छेलाई कुन श्रेणीमा दिनुहुन्छ? 1 नम्बर भनेको राम्रो, 2 नम्बर भनेको मिडल, 3 नम्बर भनेको ठिकै होइन। प्रचण्ड, शेरबहादुर देउवा, केपी शर्मा ओली, 1 2 3 नम्बर लेख्नु पर्यो।
कमेडीको हिसाबले केपी ओली
त्यो मैले सोधिनँ कि मैले एकदम तपाईँको हिसाबले जो एकदम अब्बल, मैले कमेडी भनेर सोधिनँ नि त।
प्रचण्ड 1 नम्बर,
2 नम्बर,
2 नम्बर त केपी ओली, शेरबहादुर।
3 नम्बर भिटेन कि लाउरे?
यो त यार कसलाई भनौँ भनौँ भनेर सङ्गतको हिसाबले बिटेन हो होइन, बिटेन है।
भिटेन, ठिक छ। जस्तो अहिले समाज धेरै छन् माल्टामा, समुद्र सरलाई मनपर्ने संस्था समाज माल्टाको आफै भन्नु, मैले त्यसमा चाहिँ कुनै पनि नाम लिइनँ। तपाईँलाई मनपर्ने यो समाज खोलेर चाहिँ राम्रो भएको छ है भन्ने टाइपको
मैले देख्दिनँ,
देख्नुहुन्न सिरियसली है?
सिरियसली।
जस्तो मैले समाजकै कुरामा चाहिँ तिनवटा
नाम लिनु म भनिदिन्छु, तर मैले देख्दिनँ है।
नेपाली सोसाइटी माल्टा, तमु समाज, झापाली समाज
छैन।
छैन अरू किन
किन भन्नु न, कुनै समाजसेवामा मैले मान्छे देख्दिनँ।
समाजसेवामा?
अब लाइक म आफू प्रत्यक्ष जोडेर गरेको नि लास्ट टाइम पासपोर्ट क्याम्पेन, त्यहाँ नेपाली सोसाइटीको साथीहरू थिएन होइन।
त्यो त एनआरएनले गरेको कुरा हो नि।
सपोर्ट त चाहियो नि त, समाजसेवा गर्न आएन,
ए राइट राइट,
चाहिएन।
हो।
अनि हामी टिम डाइनामिक चाहिँ किन जानु?
तपाईँ त अर्कोचोटि अध्यक्षमा उठ्ने भनेर जानुभयो कि?
अब त्यस्तो होइन सर, यस्तो यो यतातिर नजोडौँ।
अब त्यसो भए होइन, हुन त हामी त समाजसेवाको लागि पड्कास्ट खोलेका त होइनौँ, तर समुद्र सरको अनुसार चाहिँ बाबु अर्कोचोटि क्याम्पेन भयो भने तिमी पनि जानुपर्छ है त्यहाँ है। त्यहाँ गएर फर्म भर्न त आउँछ नि त मेरो भाइलाई, खतरा भर्छ यसले फर्म, भिडियो खिच्छ, फोटो खिच्छ यसले,
होइन यस्तो तपाईँ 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 मिडिया मेन हो क्या, हो नि?
क्यामेरा बोक्दै हिँड्ने त होइन नि त फेरि।
तपाईँ क्यामेरा बोक्दै हिँड्ने होइन नि त।
हामीले यहाँ ल्याएर टक्क गफ गर्ने हो।
उहाँहरू समाजसेवा गर्छु भनेर आयो क्या। समाज खोलेको कारण चाहिँ के? समाजसेवा गर्छु भनेर आएन। हिजोको दिन, हिजो पासपोर्ट क्याम्पेन अथवा जुनसुकै काम होस्, त्यहाँ गएर सपोर्ट भयो भने त त्यो हो नि त समाजसेवा यार।
हो हो, जस्तो सरको सबै कुराहरू अब आइसक्यो होइन, एकदमै खुसी पनि छु म यो हाम्रो वार्तालापमा होइन, पोडकास्टमा।
टाइम पनि राम्रै गयो सर यो पछिल्लो क्रममा होइन, हामीले शर्मिला दिदीलाई नटपौँ भन्छु म चाहिँ होइन।
होइन, ठिक छ।
जस्तो मैले सोध्न बिर्सेको कुराहरू र सरलाई भर सरले यस्तो सोधिदिएको भए म यो भन्थेँ भन्ने कुराहरू कुनै छन् भने सर्टकटमा सरले चाहिँ।
त्यही हो, माल्टामा चाहिँ विकृति धेरै नै छ।
हो,
अब त्यही हो, समाज खोल्ने त्यो पदकै लागि राजनीतिकै लागि त्यो चाहिँ नगरौँ होइन।
नगरौँ।
समाजसेवा चाहिँ विशुद्ध मनले गर्ने हो कि तपाईँसँग 10 रुपियाँ छ भने 20 रुपियाँ खर्च गर्छु भनेर गर्ने हो क्या समाजसेवा।
हो, हो,
10 रुपियाँको साटो 10 रुपियाँ कमाउँछु भनेर गरिँदैन।
समाजसेवा होइन, ट्रु।
अनि 10 छ भने म मेरो 10 जाओस् अझै 10 खोजेर भयो भने समाज गर्छु भनेर आउने हो अगाडि भनेको।
तर त्यो हुनको लागि हामी एउटा स्थानमा पुगिसक्नुपर्छ है, म चाहिँ त्यो भन्छु।
यस्तो यस्तो हो,
जस्तो तपाईँले समाजसेवा गर्नुपर्छ भने अहिले मैले मेरो मम्मीलाई सुन्नु न, जस्तो मैले अब मेरो मम्मीलाई चाहिँ मम्मी तपाईँलाई यदि घर बस्दा बस्दा बोर लाग्छ भने तपाईँ चाहिँ बाहिर गएर केही कामहरू गर्न सक्नुहुन्छ जुनले चाहिँ समाजमा राम्रो असर परोस्, चाहे त्यति बेला पैसा पनि खर्च होस्, we don't care होइन।
पैसै सबै ठिक चिज होइन नि त। ओके, oh डजन्ट म्याटर।
मम्मीको त्यो एज बल्ल मम्मी त्यहाँनिर पुग्नु भएको छ जस्तो मलाई फिल हुन्छ।
मैले माल्टाको परिप्रेक्ष्यमा मैले भनेको कि
होइन हो, त्यसै माल्टा त्यही नै त हो नि सर, माल्टामा पनि हामी सबै कमाउन आएका हौँ, यहाँ समाजसेवा गर्न आएकै होइनौँ, म त त्यही भन्छु है।
ओ
पहिला तपाईँ यदि कमाएर ल ठिक छ अब यति भएपछि मेरो भाइ बहिनी पनि राम्रो ठाउँमा पुगिसकेका छन्, मम्मीलाई पनि सेफ छ, मेरो एउटा घर पनि छ, आफ्नो सबै सेटल भएको छ भने अब मैले यो गर्दा चाहिँ ठिक हुन्छ। जस्तो सर पोडकास्टकै भिजन त मेरो आजभन्दा कति वर्ष पहिला थियो नि त माल्टामा, हुँदै नहुँदा नि होइन, तर त्यो बेला मलाई काम गर्नु थियो नि होइन, पैसा चाहिएको थियो नि त, मैले त्यो पहिला त्यो छोडिदिएँ, जोसुकै होस् जेसुकै होस्, टक्क म यो लेभलमा पुगेँ।
पैसा चाहिएको थियो। हो,
अब मैले हप्तामा एक दिन छुट्टी लिएर एक दिन यता टाइम दिँदाखेरि केही फरक पर्दैन भन्ने भएपछि चाहिँ मैले यो सुरु गरेँ। तर अब गरिसकेपछि त्यो मैले जति सोचेको थिएँ त्योभन्दा बढी टाइम दिनु परिरहेछ होइन। अब त्यति बेला मलाई यो फिल भएन कि बसेर रेकर्डिङ मात्र एउटा कुरा भन्ने भएन, एडिटको लागि छुट्टै होइन, एडिट गर्दा मात्र हाम्रो खिच्न हाम्रो बरु 1 घन्टा 1.5 घन्टाको खिचाइ हुन्छ सर होइन, 6 घन्टा हामीलाई 4 घन्टा हामीलाई चाहिँ एडिट गर्दा लाग्छ होइन।
चाहियो नै। मैले नि बुझेँ नि त, चाहिन्छ चाहिन्छ।
अब फोटो अपलोड त्यो भिडियो अपलोड गरिदिनु पऱ्यो, त्यसको लागि छुट्टै टाइम फेरि होइन। यी सबै कुराहरू त पछि गरेपछि थाहा भयो नि त होइन,
तर मैले भुल्नै नहुने नाम मैले भुलेछु यार, हाम्रो दिपेशी टिम डाइनामिकको ग्राफिक डिजाइनर क्या हाम्रो, एकदम मेहनती क्या, उहाँको नाम मैले भन्न भुलेछु, सरी है।
भन्नुहोस् त। ए ओहो, एनिवे सर यिनै कुरा हुन्। ठिक छ, के छ बाबु, सबै माहौल ठिक छ, सक्दियौँ? के भन्नुहुन्छ सर, के छ अझै भन्न बिर्सेको अथवा अपकमिङ नयाँ जो माल्टामा आउँदै हुनुहुन्छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ भने?
उहाँहरूलाई चाहिँ के भन्छु भने माल्टामा अपर्च्युनिटी छ होइन, आउनु, अल्लाहको पछाडि नदौड्नु क्या, आफ्नो काम गर्नु, बवाल हुन्छ क्या माल्टा।
हो हो
हामी पनि कौन सा छौँ र सबै मिलेर गर्ने हो क्या, कसैले कसैको खुट्टा नतानु, त्यही हो।
हो नि, भ्याइदिउँ भ्याइदिउँ, फेरि शर्मिला दिदीलाई टपिन्छ क्या हामीले।
भ्याउने हो। ल ल।
अब भ्याइदिउँ,